नमस्कार दर्शकबिन, स्वागत छ आजको सन्दर्भमा। म मन्जु कार्की। आजको सन्दर्भमा हामी हरेक दिन जसो चुनावी माहौलका विषयमा, चुनावी गतिविधिका विषयमा केन्द्रित रहँदै आएका छौँ र यति बेला सुरक्षा निकायको तयारी कस्तो रहेको छ, निर्वाचन आयोगको तयारी कस्तो रहेको छ, मतदाता शिक्षा कतिको प्रभावकारी भएको छ, मतदाताहरू कस्तो उम्मेदवारलाई जिताउन खोजिराखेका छन्, कस्ता उम्मेदवारहरू यति बेला घर दैलो अभियानमा गएका छन् र यो निर्वाचन पछिको नेपाल कस्तो हुनेछ भन्ने कुराका विषयमा केन्द्रित रहँदै आएका छौँ। त्यसै अन्तर्गत आज मात्रै बिहानैदेखि चुनावी गतिविधिका विषयमा पनि जानकारी गराउने क्रममा भोजपुरमा प्रतिनिधि सभाका उम्मेद्वार शेरधन राईमाथि गोली र बम प्रहारको प्रयास भएको छ। उहाँ सुरक्षित भए पनि उहाँका अङ्गरक्षक घाइते भएको समाचार आइरहँदा अरू ठाउँको सुरक्षा व्यवस्था भने निकै मजबुत पारिएको खबरहरू पनि आइराखेका छन्। र यति बेला प्रदेश नम्बर 7 को दुर्गम मानिने जिल्ला उच्च हिमाली जिल्ला समेत रहेको दार्चुला जिल्लाका जनताले यसपटक कस्ता उम्मेद्वारहरू प्रदेश र प्रतिनिधि सभाका लागि जितुन् भनेर के भन्नुभएको छ भन्ने दार्चुलावासीको प्रतिक्रिया यहाँलाई देखाउँछौँ। त्यसपछि अन्य भूभागका जनता र मतदाता साथै उम्मेद्वारहरूको यति बेलाको भनाइ के रहेको छ त्यस विषयमा जानकारी गराउनेछौँ।
भन्दा नि खास भन्दाखेरि त तपाईँहरूलाई रोजगार दिउँला होइन, रोजगारको अवसर दिउँला भनेर गरे भन्न त मलाई त्यसमा
कतिको विश्वास लाग्छ?
25%, 100मा 25% पनि विश्वास लाग्दैन मलाई।
25% पनि विश्वास लागेन।
25% पनि विश्वास लाग्दैन। आजसम्म गरेको कार्य देख्दाखेरि 25% पनि
यिनीहरूले आजसम्म गरेका क्रियाकलापहरू देखेर
25% पनि विश्वास लाग्दैन।
यिनीहरूले झुटो बोले जस्तो लाग्यो।
झुटो बोले 100% झुटो बोले जस्तो लाग्यो। आजसम्म 7 वर्ष भइसक्यो मैले माग फारम भर्दा भर्दा नगरपालिकामा भरेँ, वडामा भरेँ, माग फारम भर्दा भर्दा आज मेरो एउटा नहर र एउटा बाटो, बच्चाहरू लड्छन्, भिरबाट लड्छन् भन्ने डरले एउटा बाटोको योजना हालेँ, त्यसमा पनि बाधा अवरोध पुर्याउने त्यस्ता खाले काम गर्छन्। गरिबलाई त कुनै उनै छैन, सहुलियतै छैन।
गरिबलाई सेवा सुविधा उपलब्ध।
सेवा सुविधाबाट धेरै टाढा राखिएको।
अनि स्वास्थ्यको अवस्था, विद्यालयको अवस्था, शिक्षाको अवस्था
विद्यालय भने स्वास्थ्यको अवस्था भन्दाखेरि हाम्रो यो गल्फाइमा पनि जिल्ला स्वास्थ्य ऊ छ, त्यसमा पनि अब भनेको बेला सिटामोल पनि पाइँदैन, बाहिर रिफर गर्नु, इन्डियातिर पठाएर काम लाग्दैन।
काम गरेन। यिनीहरूले काम गर्यो भन्ने कुरामा कतिको आशावादी हुनुहुन्छ?
काम त खै अब के काम गर्छन् हौ यिनीहरू, त्यही चुनावको बेला भन्ने हुन् भोट मिल्छ कि भनेर त्यस्तो मान्छेलाई आकर्षित गराउने हुन्, त्यसपछि झुटो आश्वासन दियो, पछि त्यो केही पनि
गर्दैनन्, झुटा आश्वासन दिन्छन्।
जितेपछि हेर्ने होइन, जितेपछि कहाँ हेर्ने?
जितेपछि हेर्दै हेर्दैनन्।
अब नजितिन्जेल हातै हात जोड्ने, पछि त्यसपछि
अनि यो भारतसितको हाम्रो कालापानीको सीमा विवादको कुरो छ दार्चुला जिल्लाको, अब त्यो सम्बन्धमा के भन्न चाहनुहुन्छ? मुद्दा उठाएका छन् यिनीहरूले अहिले,
मुद्दा उठाउने हो, सकभर हाम्रो नेपाल हो, हामीले कालापानीलाई हामी आफूतिर तान्ने हो, हाम्रो देश हो।
कालापानीलाई लान दिने होइन,
वास्तवमा पहिला पुर्ख्यौली हाम्रै हो, दार्जिलिङ भयो, अछाम भयो, त्यतातिर पनि त्यस्तै भइरहेछ।
पुर्खा हाम्रो वीर।
चाहे यो राष्ट्रिय राजमार्ग 5 वर्षभित्रै हामीले तिनका सडकलाई तुरन्तै त्यहाँ पुगाउनु भनेको छ। एक कुरा जो दार्चुला जिल्लामा बहुमुखी युनिट र क्याम्पसहरू छन् तिनीहरूलाई स्थायी स्वीकृति गर्न आउने छौँ भने ठाउँ ठाउँमा स्वास्थ्यको लागि हामी ऊ भएको हुनाले स्वास्थ्यलाई राम्रो हिसाबले तुरन्त पुर्याउने छौँ भनेको छ। गाउँमा जनताको लागि रोजगार हरेक प्रकारको घर घरमा रोजगारले गराइदिउँला भन्ने।
कतिको आशावादी हुनुहुन्छ यिनीहरूले गरेका प्रतिबद्धता पुरा होलान् भन्ने कुरामा?
अहिलेसम्म त हामीले त केही गरला भनेर त 48 सालदेखि र यो अहिले 74सम्म आशा आशा छ यिनीहरूले भन्दै लागेका थिए। अहिले आजसम्म के भने केही भइरहेको त केही छैन। आज उस्तै सुन हुन् कि यो चुनावी रूपमा आफूले के भन्यो आफ्नो भोट माग्दासम्म आफू आफ्नो पञ्चप्रतिनिधि हुनाले जनतालाई खालि झुटो आश्वासन दिएर यिनीहरूले खालि ऋतु बेकारमा उगरिया मात्रै छ, जनतालाई आश्वासन दियो, झुटो आश्वासन दिइराखेको छ।
अनि यो कालापानीको मुद्दा पनि उठाइराखेका छन्, यो भारतसितको विवादित क्षेत्र कालापानीको, अब त्यसमा
त्यो कालापानी त 2046 सालदेखि र 2051 सालैमा के भन त्यो कालापानी अहिलेको तैलो भनेर के भन उठाइराखेका थियो। उनीहरूले त्यो झन्डी बोकेर गएपछि झन् के भन उनीहरूले भारतले झन् के भन आफ्नो पोस्टहरू
अतिक्रमण बढाएको छ।
बढाइएको छ, और 1-2 किलोमिटर और बढाइ थप गरिराखेको छ।
यो दार्चुला दुहो क्षेत्रका बासिन्दा तथा ब्यास क्षेत्रका बासिन्दाहरूले नेपालकै भूमिबाट नेपालकै भूमिमा जान भारतको बाटोको प्रयोग गर्नुपर्ने अवस्था देखिएको छ। अब यसमा के भन्नुहुन्छ उता?
अब त्यो त आफ्नो के भन 5 वर्षभित्रै अहिलेसम्म हामीले यो पुगाउला भन्ने अवस्था थियो, अहिलेसम्म अब पुगेको छैन। अब जनताको त त्यस्तै छ, अब जनताले त अब के गर्ने त। अब
ए यो कालापानीको उसमा फिर्ता पाइएला भन्ने कतिको आशावादी हो? राजनीतिक दलहरूले के गर्लान् जस्तो?
त्यो म त भन्न सक्दैन हजुर। अहिलेको तैँले भनेर 51 सालदेखि र 64 सालमा त्यस्तै भने हो, के भन अहिलेसम्म केही गरिएको छैन। उनीहरूले सिमाना बढी बढी पोस्टर रोकेर गइरहेको छ। तिनीहरूले वर के भन जुन ठाउँमा कालापानीको सिमाना थियो, उहाँ क्याम्प थियो, उनीहरू उहाँ नपुगी के भन वर के भन 2 किलोमिटर वर झन्टेकोले उहाँसम्म उनीहरूले घेराबन्दीमा तारबाड हालिराखेको छ। जहिलेसम्म यिनले आवाज उठाए तहिलेसम्म म अहिले खुल्याम हिसाबमा भनिरहेको छु।
यो दार्चुलाको दुहो क्षेत्र र ब्यास क्षेत्रमा जान भारतको बाटो छ। अब त्यसमा नेपालका राजनीतिक दलहरूलाई, नेताहरूलाई के त्यस्तो भन्नुपर्ने बाटोको लागि?
बाटोको लागि तुरन्तै आफ्नो स्वदेशबाट हिँड्नलाई के भन हामी नेपाली जनतालाई चाहे जुनसुकै हो के भन आफ्नो नेपाल देशको राजस्व बढाउँथ्यो, आफ्नै ठाउँमा हुन्थ्यो। भारतमा गएर उनको मनमानी अनुसारको पनि तिरिराखेको छ, सुविधा खोजिएको छ। अब के गर्ने हो, अब त्यो त पुगेको त छैन।
यो कतिको आशावादी हुनुहुन्छ अब राजनीतिक दलहरूले आफूले भनेको कुरा पुरा गर्लान् भन्ने उसमा?
अब हामीलाई त मलाई त अहिलेसम्म त केही आशावादी छैन, तर अब
किन झुटो बोले जस्तो लाग्छ?
झुटो झुटै बोले जस्तो छ। अहिले 5 वर्षमा देखाइदिन्छु भनेको छ, 5औँ वर्ष साट्ट अहिले कैयौँ वर्ष गइसक्यो। यसले 5 वर्ष भन्नलाई त के हो र 5 दिन हो। आज पनि त्यस्तै झुटो आश्वासन दिएर जनतालाई उ गर्ने त हुन्।
निर्वाचन आइसक्यो, अब चुनावमा भोट हाल्न कस्तो उम्मेदवारलाई रोज्नु भएको छ? कसा उम्मेदवार छानिरहेको छ?
अब उम्मेदवार जसाइ छानेले इन्डिया म चनवीरमा भोट ल्याउँ। चनवीर क्या कि गाउँमा आएको छ मैले पानी दिल्लो भन्नुभयो। अब त अहिले म मेरो घरलाई हेला सार गरे गयो नै त मेरो घरलाई पानी दिइन आएको अब दोहोरिया कहाँ जाउँलो म भोट हाल्नु?
किन मन नहाल्ने, भोट नदिने?
भोटै नदिने भए म पानी दिए भने त दिने भए नदिने भए म।
ए तपाईँको घरमा पानीको समस्या छ, पिउने पानीको समस्या,
पानीको समस्या छ। मेरो टोयलेट बन्द रहिरहेछ, झन् बनाइया टोयलेट पानी नभएपछि बन्द रहिरहेछ। अब म कहाँ जाउँलो?
पानीको धेरै समस्या छ।
पानीको समस्या छ मलाई,
खानेपानीको व्यवस्था नगरेसम्म मत नदिने।
नदिने छ।
ए
खानेपानीको व्यवस्था गरिदियो भने मेरो घरलाई पनि म दिनेछ। उन्जे छन् मेरो घर 6-7 छन् भोट म दिन नाइ थिएँ।
कोही उम्मेदवार आए मत माग्न,
इन्जे कोही नआयो अब जे गरिदियो
ए उसो भए यसपालि मत नहाल्ने पक्षमा हुनुहुन्छ।
हो तसो छ। अब म के अब 4 दिन धोन हडमुन्टो बारे 6-7 दिन लाग्दा दोहोरा गरेर जाए भने म क्या दिउँ लोल भोट? छुयो हडमुन्टो धोन भ्या भयो 4 दिन धोन हडमुन्टो 6-7 दिन लाग्दैन। उही खाइ माग्नु पऱ्यो पानी, उही खाइ माग्नु पऱ्यो पानी दिन नाइ गाउँमा नानी
ए नुहाउन पनि पानी पुगेको छैन।
पुगेको नाइ थिएँ मैले खा पानी।
अन्य रोजगारको लागि के त्यस्तो भन्नुपर्ने, आफ्नो बालबच्चाहरूको लागि, शिक्षाको लागि?
रोजगारकोले भण्डे पानीकोले भण्डे सब भण्डे। अब एक चेलो छ उसले अलगै छ, एक देउर छ त्यो बाहिर विदेश छ, घर लागेको विपद पल्लै छ। अब आफ्ना गाउँमा खाने त भोट दिनौ भन्दाले इन्डियामा दिएका छौँले इन्डियामा यिनले त म नहेरले के बितगो भन्नु नहेर्ने त इन्डियामा म यिनले
अब खानेपानी र रोजगारको व्यवस्था गरे मत दिने नत्र नदिने,
नदिने हो। साँच्ची तसी छ। अब म त भन्डे त अब गया भने खै भन्डे त हो मेरा ख्यालमा गया हात जोड्डु लाथे दिया भने मैले भने दिन भोट दिने हो मेरोले व्यवस्था गरिदिया भने पान गऱ्यो भने तेस्रो महिना चौथो महिना हो यो ना गरिसक्यो अहिले दियो झुटा मात्र दियो।
झुटा आश्वासन मात्रै दिए।
पुरानै त्यो प्रतिबद्धता पुरानो छ, पुरानो कुराकानी छ, तर पुरो हुने त हो कि होइन।
पुरानो भन्नाले
त्यो रोडको बाटोघाटो बनाउला, पुल बनाउला, घोडो बनाउला, यसो उसो भन्ने कुरा त प्रतिबद्धता त्यही हो।
खानेपानी, स्कुल, स्वास्थ्य।
खानेपानी स्वास्थ्य कुरा त्यही छ, सबभन्दा अगाडि सबैको प्रतिबद्धता त्यही छ, नयाँ कुरा केही छैन, पुरानो कुरा मात्रै छ, अरू केही छैन।
तपाईँले के अपेक्षा राख्नु भएको छ यो राजनीतिक दलहरूबाट?
मैले त केही अपेक्षा पनि राखेको छैन, म राख्नु पनि चाहन्न, राखेको कुरा पुरा भएको छैन। यो के यो र यो रोडको लागि हामीले अपेक्षा गरेको कुरा धेरै 10 वर्षमा 3 करोड पुगाउने, 5 वर्षमा 3 करोड पुगाउने प्रतिबद्धता गरेको कुरा हो। त्यो हुने राताघाटाभन्दा माथि ल्याएको छैन। कहिले जिलेटिनको अभाव हुन्छ यहाँ, कहिले के हुन्छ, कहिले के हुन्छ।
रातागाठा भन्न उँभो गएको छैन, कहिले गएको हो तिन
रातागाठा भन्नाले सदरमुकामबाट 5 किलोमिटरसम्म काटिएको छ।
5 किलोमिटरसम्म मात्र काटिएको छ, अरू त काटिएको छैन। हिजला पुगाउँछु भने त साउन पुगाउला, भदौ पुगाउला, कापले पुगाइसक्यो सबै, मुखाले पुगाइसकेका छैन, गएको केही छैन,
यो मुखले पुगाइसक्यो, यो साइडमा काम भएको छैन।
काम भएका छैन।
दार्चुलाको दोहो क्षेत्र र ब्यास क्षेत्रका जनताहरू नेपालको भूमिबाट नेपालको भूमिमा जान भारतको बाटो प्रयोग गर्नुपर्ने बाध्यता रहेको छ। त्यो सम्बन्धमा के भन्न चाहनुहुन्छ?
त्यो सम्बन्धमा अब त्यो उहाँदेखि 5 किलोमिटरसम्म जानेलाई उहाँलाई वो पुल भएको छ, झुलुङ्गे पुल, त्यो 50 वर्षदेखि माग गरेको कुरा हो, त्यो भइसकेको छ। झुलुङ्गे पुल मात्र तिगरम घाट भनेर त्यहाँ आएको छ। उति माथिको जनतालाई धेरै समस्या परेको छ। पहिला इन्डियाले मन लाग्यो भने लगाउनु दिन्छ, मन लागेन भने काट्छ, घाट पुल केही पनि मन आयो भने लगाउन दिने, मन नआए फटाफट काट्ने।
के घाट तुइन लगाउन दिने मार्का परेछ,
मार्का धेरै मार्का परेको छ माथिको जनतालाई।
यहाँबाट तिङ्कर जाने बाटो घाटो छैन।
बाटो घाटो केही पनि छैन, अब त शून्य छ त्यो कुरा। अब के भोलिको हेरेपछि राजनीतिक दलहरूले हेर्नु पर्यो, जानु पर्यो, बनाउनु पर्यो। त्यो बनाया केही छैन। मेरो देखे त त्यही छ कुरा, मेरो देखेको कुरा त्यही छ। नान हात टुटे पनि हल्द्वानी जानु, पिथौरागढ जानु परेको छ, पिथौरागढ भन्दा बाध्यता भएर जानु परेको छ।
ए भारतको हल्द्वानी र पिथौरागढ जानुपर्ने बाध्यता छ।
अब के अस्पतालमा के छ सुविधा? केही सुविधा छैन। खालि एक ज्वरो आयो, रुघाखोकी लाग्यो, त्यहीको सुविधा छ।
ए औषधि
सुत्केरीको सुविधा छ, औषधिको सुविधा केही छैन। सुत्केरीको सुविधा छ, रुघाखोकीको सुविधा छ, अरू केही सुविधा छैन। काठफोड चिरफारको सुविधा केही छैन, देखेन मैले।
यो थियो दार्चुलाका मतदाताको भनाई। मतदाता नामावली छ, मत दिन सक्छन्, तर विकाससँग जोडिएका कुरामा यसभन्दा अघि आउने उम्मेद्वारहरूले पटक पटक आश्वासन दिए, आश्वासन दिएको आधारमा, प्रतिबद्धताको आधारमा मत दियौं, तर त्यसपछि फर्केर एकपटक पनि घरमा आएनन्। अब यसपटक मत दिन्नौ जबसम्म हाम्रो समस्या समाधान हुँदैन भन्ने प्रतिक्रिया थियो। धारामा पानी नआएको समस्यादेखि भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपाली भूमिसम्म आफ्नो कब्जा जमाएको विषय र सीमा क्षेत्रमा भोग्नु परेका पीडाका विषयमा समेत जनप्रतिनिधिले नबोलेका कारण यसपटक हामीले किन मत दिने भनेर आक्रोश तथा दुःख पोखेको एउटा प्रतिक्रिया दार्चुलावासीको भर्खरै मात्र हामीले यहाँलाई देखायौं। अब निर्वाचन निकै खर्चिलो छ भन्ने विषय नयाँ विषय रहेन, मतदाताहरूलाई थाहा भइसकेकै विषय हो। उम्मेद्वारहरूको हैसियत कति छ, कति खर्च गर्न सक्छन् र कुन कुन ठाउँमा कसरी खर्च गरिराखेका छन् भन्ने विषय। तर मतदाताले नै यो विषयलाई नरुचाइरहेको अवस्थामा पैसा फेरि मतदाताहरू माझ नै खर्च भइराखेको छ। त्यसकारणले यदि जनताहरू मत बेच्न चाहन्नन् भने उम्मेद्वारले चाहेर पनि खर्च गर्न सक्दैन। यो कुरा नबुझ्दाखेरि मतदाताहरूले एकातर्फ गुनासो गरिराखेका छन् भने अर्कोतर्फ उम्मेद्वारहरूको पैसा पनि मतदाताहरूमाथि नै प्रयोग भइराखेको छ। र कुन तरिकाले उम्मेद्वारहरू कुन शीर्षकमा खर्च गर्न पाउँछन्, त्यो खर्च कति रहन जान्छ, सरकारी मापदण्ड के हो, निर्वाचन आयोगको मापदण्ड के हो र खर्च कसरी भइराखेको छ, एउटा रिपोर्ट यहाँलाई देखाउँछौँ। त्यसपछि विश्राम लिनेछौँ र विश्रामपछि बाँकी प्रसङ्गका साथ उपस्थित हुनेछौँ।
निर्वाचन आयोगले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ अधिकतम 25 र प्रदेशतर्फ 15 लाख रुपैयाँ मात्रै प्रचार प्रसारमा खर्च गर्न पाउने व्यवस्था गरेको छ। दलीय सहमतिमै गरिएको यो प्रबन्ध तीनै दलका उम्मेद्वारले भने स्वीकारेका छैनन्। अधिकांश उम्मेद्वारले भड्किलो प्रचार सामग्री सहित लम्बे तान गाडी र मोटरसाइकलको लर्को, अधिक कार्यकर्ताको परिचालन र भोजभतेरमा बगाइरहेको पैसा हेर्दा चुनावी परिणाम आउँदासम्म प्रति उम्मेद्वारको कम्तीमा पनि करोड हाराहारी खर्च गर्ने देखिन्छ। यसले चुनाव जित्न खर्च नै गर्नुपर्ने गलत प्रविधिलाई प्रोत्साहित मात्रै गरेको छैन। पैसा नहुने नेतालाई लोकतन्त्रको उच्चतम अभ्यासबाट टाढा समेत लैजाँदैछ।
वास्तवमा नेताहरूका एजेन्डा के, नेता उसको पार्टीको भिजन के भन्ने कुराहरू यथार्थमा जनताहरूले बुझ्न सकिरहेको अवस्था छैन। किनकि अहिले चुनावमा पैसाको बाहुल्यताले जित्नुपर्ने र मन पैसाले भोट किन्नुपर्ने एउटा सिस्टम, किन्ने सिस्टम बसेको छ। यो अत्यन्त नराम्रो हो।
यो भड्किलो तरिकाले जनता सामु जुन एउटा नेताले जुन नेतृत्व अहिलेको जुन सङ्घ सभामा उठेको जुन प्रतिनिधि छन् उहाँहरूले चाहिँ यो अलि विधि यो चाहिँ अलिकता मिलिरहेको छैन। जुन जनता सामु जानुपर्ने खालको जुन आफूसँग आचरण, जुन नैतिक व्यवहार थियो, जुन एउटा सिस्टम तरिका थियो, त्यो चाहिँ अलि मिलिरहेको छ।
स्वच्छ र पारदर्शी शासनको एजेन्डा लिएर मतदाताबीच पुगिरहेका अधिकांश उम्मेद्वार आफ्नै आम्दानी र खर्चको स्रोत खुलाउन सक्दैनन्। चन्दाका नाममा अदृश्य ठाउँबाट ल्याएको पैसाले चुनावी रौनक बढाउन सहयोग गरे पनि तिनको पारदर्शिताको नारालाई गिज्याइरहेको छ। जितेर आए चुनावका बेला लागेको ऋण तिर्न गर्नुपर्ने विभिन्न हरकत र हारे जीवनभर ऋण बोकेर बदनामित नेताको दाग खेप्नुपर्ने बाध्यताले उम्मेद्वार गाँजिएका छन्। करोडौं रुपैयाँ खर्च गरेर ऋणमा चुर्लुम्म डुबेर आउने जनप्रतिनिधिले आफ्ना काम गर्लान् भन्नेमा सर्वसाधारण त्यति विश्वस्त छैनन्।
राम्रो काम गरोस् देशको लागि, आफ्नो लागि नसोचोस् होइन, सबै गरिब अब सबै जनताको लागि चाहिँ सोचोस्।
विश्वास पनि लाग्नु छोड्यो अहिले त। अहिले काम गर्छु राम्रो गर्छु भन्छन्, काम राम्रो गर्दैनन्, जनताले दुःख पाएको पाएको छ। हाम्रो त राम्रो गऱ्यो भने जस्तो लाग्छ नि, अब बाटोघाटो यताउता।
चुनाव महँगो बन्दै गएपछि पार्टीका लागि वर्षौं खटेका नेता खर्च जुटाउन नसक्ने भएपछि पछाडि हट्नुपर्ने बाध्यता यसपटक पनि देखियो। पैसा हुने र जुटाउन सक्नेका लागि टिकट सर्वसुलभ हुनुले पनि निष्ठाको राजनीतिकलाई क्रमशः पछि धकेल्दै गएको छ।
विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा छौं, चुनावका विषयमा केन्द्रित रहेका छौं। यसअघि दार्चुलावासीको धारणा सहित मतदाताहरूका माझमा कसरी उम्मेद्वारहरूले खर्च गरिराखेका छन्, खर्च गर्न पाउने दायरा के हो र दायराभन्दा बाहिर जाँदा पनि किन कसैले अर्थात् नियामक निकायले किन राम्रोसँग नियमन गरेर त्यसको विषयमा जानकारी गराइराखेको छ वा कारबाहीका लागि सिफारिस गरेको छैन भन्ने विषयमा तयार पारेको रिपोर्ट समेत देखायौं। अब हामीले हिजो देखि नै राजधानीका विभिन्न जिल्लाहरूमा राजधानीका मतदाताहरूलाई सोधिराखेका थियौं कि यसपटक कस्ता उम्मेदवारहरूलाई जिताउने विचार तपाईहरूको छ, अर्थात् यसपटकको निर्वाचनपछि प्रदेश र प्रतिनिधि सभामा कस्ता उम्मेदवारहरूले कस्ता प्रतिनिधिहरू जानु ठिक हुन्छ र उहाँहरूबाट प्रतिनिधि र प्रदेश सभाका निर्वाचित उम्मेदवारहरूबाट के के अपेक्षा गर्न सकिन्छ भन्ने विषयमा हामीले साधारण जनताको मनसाय यस निर्वाचन पछिको नेपाल कस्तो होस् भन्ने चाहन्छन् भनेर राजधानीवासीलाई आज सोधेका छौँ। राजधानीवासीले कस्तो उम्मेदवारहरूले विजयी हासिल गरून् भन्ने चाहेका छन्, एउटा भनाइ यहाँलाई देखाउँछौँ।
प्रदेश र प्रतिनिधि सभाको चुनाव नजिकैसँगै काठमाडौँका मतदाताहरू उत्साहित भएका छन् र उनीहरूले आफ्ना प्रतिनिधिबाट धेरै नै अपेक्षा गरेका छन् र प्रतिनिधि सभाको चुनाव नजिकैसँगै उहाँहरूले के कस्ता अपेक्षा राख्नु भएको छ त, आज त्यही विषयमा हामी कुरा गर्न गइरहेका छौँ।
अहिले जे होस् भनौँ न, स्थानीय तहको चुनाव सकिसकेपछि सङ्घीय चुनाव र प्रदेशसभाको चुनाव आइरहेछ होइन। अब जनताले चाहिँ उम्मेदवार छान्दाखेरि चाहिँ आफ्नो परम्परागत आस्थाभन्दा पनि विकास गर्ने खालको होइन, जनभावना बुझेर चाहिँ सेवा प्रवाह गर्ने खालको त्यस्तो खालको उम्मेदवारहरू छान्दा चाहिँ उपयुक्त हुन्छ होइन। र जुन अब भनौँ राजनीतिक पार्टीहरूले चाहिँ जुन खालका चाहिँ उम्मेदवारहरूलाई चाहिँ टिकट दिएका छन् होइन, तर त्यो टिकट दिएको आधारमा चाहिँ मेरो फलानु पार्टीको आस्था हो, मैले पहिला पहिलादेखि नै यही पार्टीलाई चाहिँ भोट हाल्नुपर्छ भन्ने जुन खालको चाहिँ छ नि मान्छेहरूमा, त्यो चाहिँ अब चेन्ज गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हामीले अहिले अपेक्षा त भन्दा भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि जस्तै यसभन्दा अगाडिका 62-63को जनआन्दोलनपछि भएका निर्वाचनहरूमा हामीले अलिकति योग्य विद्वान कानुन बनाउने तरिकाले हामी संविधान निर्माणको विषयमा अलिकति ज्ञान राख्नेलाई हामी चुन्थ्यौँ भने अब विकास निर्माणका कामहरू भोलिका लागि देशको भिजन दिन सक्ने, कहाँ पुग्न सकिन्छ, त्यसै गरेर जनताको तल्लो लेभलसम्म पुगेर त्यहाँका समस्याहरू के के छन् त्यो समस्याहरूलाई बुझ्न सकोस् र त्यसलाई राष्ट्रको उपलब्ध भएको स्रोत र साधनसँग टाइअप गर्न सक्ने खालको मान्छे आउनुपर्छ भन्ने लाग्छ।
अब जस्तै चुनावसँगै अब सुरु हुनेसँगै उम्मेदवारहरूले चाहिँ अब देशमा अब आर्थिक रूपले सम्पन्न गर्ने जस्ता कुराहरू पनि भन्दै हुनुहुन्छ, उहाँहरूको कुराप्रति चाहिँ अब हजुरहरू चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
अब विश्वस्त हुने आधार भनेको त अहिले हामी कुरा पहिला त भिजन देख्नु पऱ्यो, सपना त देख्नु पऱ्यो। त्यसको लागि भोलि कार्यान्वयनमा जाँदा उहाँहरूले कुन रूपले आफ्ना लक्ष्यहरू लिएर आउनुहुन्छ, उहाँहरूले योजना कुन किसिमले बनाउनुहुन्छ, जति कुरा भन्न सजिलो छ, कागजमा उतार्न सजिलो छ, तर त्यसलाई तल्लो लेभलमा गएर जनतालाई बुझाएर उहाँहरूलाई मोटिभेट गरेर त्यो लेभलमा काम गर्न सक्ने बनाउन गाह्रो छ। अब त्यसैले गर्दा त्यही फिल्डमा गएपछि देखिने कुरा हो त्यो।
हामीले पनि विकासशील र समुन्नत नेपाल निर्माणको लागि हामीले अपेक्षा राखेका छौँ मेन चाहिँ होइन। र के छ भने प्रतिनिधि सभा र प्रदेश सभा अलिक फरक छ। प्रतिनिधि सभा भनेको अब सङ्घीय सरकार भयो, केन्द्रीय सरकार हो। अब तपाईँको प्रदेश सभा भनेको प्रदेशमा जो त्यहाँ चाहिँ मन्त्रीमण्डल गठन हुन्छ, त्यहाँको चाहिँ मुख्यमन्त्री हुने हो। त्यसो हुँदै जाँदाखेरिमा एउटा देश नयाँ संरचनामा जान्छ अनि तल्लो श्रेणीको जो जनताहरूले छन् सेवा सुविधाको लागि काठमाडौँ धाइरहन पर्दैन र उहाँहरूले त्यहाँ पाउने सेवा सुविधा र त्यहाँको स्थानीय सरकारले चाहिँ त्यहाँ गर्ने विकासको लागि पनि उनीहरूले केही गर्न सक्छन् कि यसो हुँदा भन्ने अपेक्षा नै हो। र अरू मेन केन्द्रमा पनि उहाँहरूले चाहिँ एउटा देशलाई समुन्नत विकासशील हिसाबले उहाँले अगाडि बढाउनुहुन्छ र त्यसपछि गएर एउटा त्यो पनि र अर्को चाहिँ एउटा यो अस्थिर सरकार भन्दा पनि अलिकता केही भएन, अब स्थिर होस् केही 4-5 वर्षसम्मको लागि दुई तिहाई बहुमतको हिसाबले चाहिँ जुनसुकै पार्टीले ल्याउँदा त्यसरी आइदियो भने देशमा चाहिँ एउटा चाहिँ विकासको हिसाबले अब रोजगारीको हिसाबले आर्थिक हिसाबले एउटा सम्पन्न हुनसक्छ कि केही गर्छन् कि भन्ने अपेक्षा चाहिँ छ। त्यो यस्तो छ, सबै नेताले बोलेको कुरा पुर्याउन सक्दैनन् र सबै राजनीतिक दलले पनि बोलेको कुरा पुरा गर्न सक्दैनन्। जनतालाई एउटा भोट ब्याङ्कको रूपमा प्रयोग गर्छन् र जितिसकेपछि आफ्नो दुनो कसरी सोझ्याउने भन्नेतिर लाग्छन्। केही त्यस्ता राजनीतिक दल र नेताहरू पनि छन् कि देशमा आर्थिक समृद्धि, देशलाई चाहिँ समुन्नत बनाउने, विकसित रोजगारीको लागि पनि एउटा चाहिँ त्यस्तो खालको भिजन भएका भिजनेबल नेताहरू पनि छन् र उनीहरू यदि साँच्चीकै जितेर आउने हो भने देशको लागि केही गर्छन् र गर्न सक्छन्, सक्ने खालका नेताहरू र पार्टीहरू पनि छन् भन्ने चाहिँ त्यो चाहिँ हाम्रो आम मानिसको त्यो अपेक्षा चाहिँ त्यो हो।
अब अपेक्षा भन्ने कुरो त धेरै अगाडिदेखि राख्दै नै आएको, लगभग 46 सालदेखि नै अपेक्षा राख्दा राख्दै राख्दा राख्दै यहाँसम्म आइपुग्यो। र अब यो अपेक्षा राख्ने अनि बिर्सिने, राख्ने बिर्सिने, यो हामीलाई त एउटा स्वभावै भइसकेको छ। तैपनि अब के भने यसपालि पनि केही गर्छन् कि भनेर अब झिनो आशा भन्नेको कुरो पलाएको छ। अब यसले हेरौँ, अब निर्वाचनमा अहिलेको भनेको पहिलाको प्रकृतिको भन्दा अलिकति फरक छ। अब प्रदेश सभा भनेका छन्, यता चाहिँ प्रतिनिधि सभा भनेका छन् होइन। अब केही केही अवश्य पनि सुधार ल्याउलान्, तीमाथि अब एकता गर्ने कार्यक्रमहरू पनि धेरैतिर चलिराखेको छ। अब यसले निश्चित रूपमा अब सबै एकै ठाउँमा, सबैले आफूले अलग अलग बसेर भन्दा एकै ठाउँ आएर देश बनाउँछौँ भन्दाखेरि अब हामीहरूलाई पनि हो कि त भन्ने जस्तो चाहिँ अवश्य लागेको छ। अब त्यति हो। अब व्यक्तिगत रूपमा भन्नुपर्दा अब फलानु उम्मेदवार, उसको उम्मेदवार, कङ्ग्रेसको उम्मेदवार, एमालेको उम्मेदवार, माओवादीको उम्मेदवार अथवा जुनसुकै उम्मेदवारले पनि व्यक्तिगत रूपमा यो चाहिँ अवश्यै गर्ला भन्ने कुरो चाहिँ केही पनि रहेन होइन। अब एकमुष्ट रूपमा अब देश बनाउँछौँ भनेर जसरी आइराखेका छन्, यो अहिलेको प्रकृति हेर्दा, अहिलेको जुन माहौल छ र यो प्रकृति हेर्दाखेरि चाहिँ र निश्चित रूपमा धेरै समयदेखि नेपालको राजनीतिले अस्थिर राजनीति, प्रशासनदेखि लिएर हरेक कुरा बिहोर्नु परेको कुरालाई दृष्टिगत गर्दै र अहिलेको यो एकतादेखि लिएर हरेक कुरामा हेर्दा यो यदि कुनै एउटा पार्टीले राम्रो बहुमत ल्यायो भने अनि देशको सत्तामा अलिक लामो समय बस्न पायो भने निश्चित रूपमै एउटा चाहिँ पोलिसी कार्यान्वयन गर्छ र त्यसले एउटा देशलाई निकास दिन्छ भन्ने सानो आशा चाहिँ अब त्यो सबैको कुरो त्यही हो। यो सबै कुराको एउटै उत्तर हुन त म राजनीतिक कार्यकर्ता होइन, म त फिल्मी कर्मी हो है। अब मेरो त फिल्म 20 पुसको 21 गते रिलिज हुँदैछ, मलाई त त्यताको चटारो छ होइन। तैपनि अब के हो भनेदेखि घोषणापत्र एउटा जारी हुन्छ। मैले बुझ्दाखेरि के भने घोषणापत्र एउटा जारी हुन्छ, पार्टी अब विभिन्न पार्टीहरू चाहिँ निर्वाचनमा लड्छन्, उनीहरूको आफ्नो आफ्नो सैद्धान्तिक चाहिँ घोषणापत्रहरूमा समावेश गरेर उनीहरूको उद्देश्यहरू व्यक्त चाहिँ गरेका हुन्छन्। तर जतिखेर जो पनि सत्तामा पुग्छ जतिखेर पनि अल्पमतमा पुगेका हुन्छ, उनीहरूले आफ्नो नीति कहिल्यै पनि कार्यान्वयन गर्न पाएका हुँदैनन्।
यो चाहिँ एउटा मेरो एउटा चेतनशील एउटा नागरिक भएपछि के भने दोष मात्रै लगाउन चाहिँ सजिलो हुन्छ जसलाई पनि। अहिलेसम्म कसैले केही गरेन, कसैले यो भएन त्यो भएन, तर अब हामीहरूको ठाउँबाट हामीले उभिएर हेर्दा चाहिँ के भने निश्चित रूपमा थायी सरकार बनाएर सरकारले आफ्नो पोलिसी कार्यान्वयन गर्न पाउने हो भने केही न केही अवश्य गर्थे होला। तर अब कतिपय त भोटै जित्नलाई पनि घोषणापत्रमा विभिन्न त्यस्ता खालका कुराहरू लेखेका हुन्छन्, अब जाँदैनन्, पुरा गर्दैनन्। कतिपय अब व्यक्तिगत रूपमा नेताहरूका पनि आफ्ना आफ्ना स्वभाव हुँदा हुन् व्यक्तिगत रूपमै होइन। अनि अब त्यो चाहिँ एकचोटि जितेर आएपछि फेरि गाउँ फर्केर नजानु, सानाभन्दा साना समस्याहरूमा नि व्यवस्था गर्नु, यो चाहिँ उनीहरूको एउटा कमजोरी नै हो, जसले गर्दा आजभोलि आम जनताहरू चाहिँ निर्वाचन भनेपछि यति नै त हो नि, आउँछन्, दुई चार नमस्कार गर्छन्, भोट दियो जान्छन्, सकियो, यतिमै मात्रै सीमित भएर यो नैराश्यताको वातावरण चाहिँ यसरी नै आएको हो भन्ने मलाई लाग्छ। र यो प्रवृत्तिलाई चाहिँ जुन जुन पार्टीहरूले जित्छन्, सरकारमा जान्छन्, यसले आफ्ना प्रतिनिधिहरूले भोलि गएर जितेका ठाउँमा के गर्दैछन्, कसो गर्दैछन् भन्ने कुराहरूको राम्रो अनुगमन गरेन भने यो यथावत नै रहन्छ र यसले जनताहरूमा स्वाभाविक रूपले जहिल्यै पनि एउटा नैराश्यता भनेको।
होइन, अब सङ्क्रमणकाल अन्त्य भने चाहिँ निकै नै भइसक्यो, 20 वर्षभन्दा बढी नै भयो। तर के चाहिँ हो भने एउटा नयाँ उम्मिद अहिले नेपाल भनेको कस्तो ठाउँ हो भने यो अलिक प्राकृतिक हिसाबले, बनावटी हिसाबले अलिक धार्मिक क्षेत्र भए पनि यहाँ चाहिँ अलिकति कम्युनिस्टको बाहुल्यता भएको ठाउँ हो। यहाँ लगभग 65% सबै गर्दाखेरि कम्युनिस्टहरू छन्। र अहिले नेपालमा यो एउटा नेकपा एमालेका अध्यक्ष र माओवादीका अध्यक्ष मिलेर जुन एउटा वामे गठबन्धन गर्ने कुरा छ, त्यसले पनि अब केही नेपाललाई चाहिँ केही माथि मार्गदर्शन गरेर अलिकति विकसिततिर जान्छ कि भन्ने लागिरहेको छ अहिले, होइन? यो जान्छ पनि जस्तो लागिरहेछ। अब अगाडि हेर्दा, मुभमेन्टहरू हेर्दा पनि जस केही हुन्छ कि, केही राम्रो हुन्छ कि। अब जहिले पनि पेसिमिस्टिक भएर पनि भएन नि त, अप्टिमिस्टिक पनि हुनु पर्यो। त्यो हुँदा अब केही जान्छ पक्कै होला, होइन? यस्तो छ। अब युवा पुस्ता भन्दा पनि अहिलेकै चुनावमा हेर्नु तपाईँ प्रदेशमा, केन्द्रमा युवाहरूलाई अलिकति बढी प्रोत्साहन गरेको जस्तो हामीले पाएका छौँ। अब कतिपय स्थानमा अलिकति उमेरले पाएको हुनुभएका पनि उठ्नुभएको छ, तर के भन्दाखेरि उहाँहरूसँग अनुभव छ, उहाँहरूलाई पनि बायस गर्ने, युवा प्रोत्साहन गर्ने भन्दैमा बुढालाई चाहिँ बायसै गर्ने भन्ने पनि होइन नि त। उहाँहरूसँग पनि अनुभव छ, क्षमता छ, धेरै लामो समय उहाँहरूले पनि त्यहाँ गर्नुभएको छ। तर के भन्दाखेरि युवाले राजनीतिबाटै केही लिनुपर्छ भन्ने त्यो होइन। हेर्नु है, अहिले टेक्नोलोजीको क्षेत्र पनि त्यता पनि जान सकिन्छ, खेलकुदको क्षेत्रमा पनि फुटबलमा पनि राम्रै भइरहेको छ, क्रिकेटमा पनि अस्ति युनाइटेडमा हेर्नुभयो होला तपाईँलाई, इन्डियाले हरायो हिजो होइन, अस्तिको दिन इन्डियालाई नेपालले हराइरहेको छ। त्यो हुँदाखेरि युवाले पनि खालि फ्रस्ट्रेट भएर नेताहरूलाई मात्र गाली गर्ने भन्दा नि उनीहरूले चाहिँ के गरे त? म एउटा युवा हुँ, म अहिले पढिरहेको छु, मैले चाहिँ के गरेँ त देशको लागि, मेरो चाहिँ भूमिका के त? खालि नेतालाई मात्र गाली गर्ने कि आफूले पनि केही गर्ने? मैले पनि त केही गर्नु पऱ्यो नि त। सबै युवाले आफ्नो जिम्मेवारी वहन गरेर यसो होइन, त्यो मैले पढेको थिएँ, एउटा दार्शनिकले भनेका थिए, तपाईँको आफ्नो टाइम कतिखेर अरे भन्दाखेरि दिनभरिको टाइम मेरो टाइम होइन क्या, म अरूको लागि घुमिरहेको हुन्छु। जब राति सुत्ने बेलामा लाइट अफ भएको हुन्छ र म निदाएको हुन्न नि, जति 5 मिनट होस् 1 घन्टा होस्, त्यो टाइम मेरो टाइम हो। त्यो टाइममा चाहिँ छातीमा हात राखेर युवाहरूले सोच्यो भने के गर्नुपर्छ देशको लागि, मैले चाहिँ के गरेँ, गाली मात्र गरेँ कि केही नयाँ कुरा मैले पनि गरेँ भन्ने कुरा यदि युवाहरूले त्यो फिल गरे भने मलाई लाग्छ यो अरूलाई गाली गर्ने त्यो परम्परा हट्छ र युवाले मैले कता कुन मार्गमा जानुपर्छ भन्ने कुरा उनीहरूलाई बोध हुन्छ जस्तो मलाई लाग्छ।
अहिलेको चुनावबाट सर्वप्रथम त शान्ति सुरक्षा सम्बन्धी, विकास निर्माण सम्बन्धी, किनभने अब हामी संविधान निर्माणको प्रक्रिया समाप्त भइसकेको छ। संविधान निर्माणको प्रक्रिया समाप्त भइसकेपछि पनि अब कसरी विकास निर्माणलाई अथवा समृद्धिको तर्फ देशलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरामा नै अहिले मुख्य ध्यान दिनुपर्छ जस्तो लागेको छ।
जस्तै अब चुनावसँगै चाहिँ अब देशमा के आर्थिक रूपमा सम्पन्न हुने पनि कुरा विभिन्न नेताहरूले भन्दै आउनुपर्छ, अनि यसमा चाहिँ अब तपाईँलाई के लाग्छ, देशले साँच्चै के कुलो फेर्ने हो त?
डेफिनेटली अबको चुनाव भनेको अब विकास निर्माणमै कुरामा दिनुपर्छ। आर्थिक समृद्धि बिना देश अगाडि बढ्न सक्दैन, भाषणले मात्रै देश अब चल्दैन।
अब अहिले त एउटा के सकारात्मक सन्देश के दिएको छ भने हरेक पार्टीहरूमा एउटा ध्रुवीकृत भएको छन्, त्यसले पनि विकास निर्माणमा सहज भूमिका खेल्छ भन्ने मैले विश्वास गरेको छु।
आजको संवादमा हामीले विभिन्न क्षेत्रका विभिन्न मतदाताहरूसँग कुरा गरेका छौँ र उहाँहरूले यसपालिको प्रतिनिधि तथा प्रदेश सभाबाट विभिन्न अपेक्षा राख्नु भएको छ र मतदाताहरूले आउने चुनावमा देश समृद्धितर्फ जाने भनेर विश्वस्त हुनुहुन्छ। क्यामेरामा दिनेश रजकका साथ मनिका खतिवडा, काठमाडौँ।
भर्खरै मात्र हामीले विभिन्न कामको सिलसिलामा, अध्ययनको सिलसिलामा विभिन्न जिल्लाबाट राजधानीमा बस्दै आएका मतदाताहरूसँग प्रश्न गरेका थियौँ र उहाँहरूको भनाइ अनुसार पनि यसपटक राजनीतिक समीक्षा गर्ने समय आएको छ र विगतको काम कारबाही गराई कस्तो रह्यो, प्रतिबद्धताहरू कतिका पूरा गरे र आफू स्वयंले किन विवेक नप्रयोग गर्ने कि मत कसलाई किन दिने भन्ने विषयमा यदि मुलुक बनाउने हो भने राम्रा उम्मेदवारहरूलाई जिताउन जरुरी छ भन्ने सन्देश सहितका प्रतिक्रियाहरू हामीले यहाँलाई देखायौँ। अब अर्थ राज्यमन्त्री समेत रहेका उदय शमशेर राणा नेपाली कंग्रेसका नेता ललितपुर क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाका उम्मेद्वार हुनुहुन्छ र उहाँले आफ्नो घर दैलो अभियानमा जनताको बीचमा के कस्ता प्रतिबद्धता गरिराख्नु भएको छ र जनताहरूले उहाँलाई के प्रश्न गरेका छन्, प्रश्न मात्रै होइन के कुरा गरिदिनु पर्यो भनेका छन्। राजधानीबाट नजिकै रहेको ललितपुर क्षेत्र नम्बर 1मा विकासका हिसाबले त्यति राजधानीसँगै जोडिएको क्षेत्र भन्न पनि सुहाउँदैन र उहाँसँग को संवादमा घर दैलो अभियानको क्रममा उहाँले मतदातालाई भनेको कुरा आश्वासन र मतदाताले उहाँलाई भनेको कुरा के रहेको छ भनेर तयार पारेको एउटा रिपोर्ट यहाँलाई देखाउँछौँ।
नेपाली काङ्ग्रेसका युवा नेता उदय शमशेर राणा र पूर्व प्रहरी अधिकृत सिलवाल बीचको भिडन्तलाई निकै चासोपूर्वक हेरिएको छ। विद्यार्थी कालदेखि नै राजनीतिमा लागेका अर्थ राज्यमन्त्री उदय शमशेर राणाले दुई कार्यकाल नेपाली काङ्ग्रेसको युवा संगठन नेपाल तरुण दलको नेतृत्व सम्हालिसकेका छन्। संयुक्त राष्ट्रसङ्घको जागिर छोडेर 12 वर्ष अघि नेपाली काङ्ग्रेसको राजनीतिमा फर्किएका राणा मतदातासँगको आफ्नो पुरानो सम्बन्ध र क्षेत्रको विकासमा पुर्याएको योगदान नै आफ्नो जितको प्रमुख आधार रहेको दावी गर्छन्। चुनाव प्रचार प्रसारमा व्यस्त रहेका राणाले शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, सामाजिक सुरक्षा, पर्यटन र सिँचाइको क्षेत्रमा आगामी दिनमा थप कार्यक्रम सञ्चालन गर्ने बताउँछन्।
र विशेष गरेर यो उपत्यकाको क्षेत्र भए पनि यो उपत्यका बाहिर पनि ग्रामीण क्षेत्र पर्छ। त्यही कारणले यो पूर्वाधारको चाहिँ सबैभन्दा ठुलो माग चाहिँ विभिन्न पूर्वाधारमा यो बाटोमा, खानेपानीमा विशेष गरेर यो दुईटा कुरोलाई हामी प्राथमिकता दिएर अगाडि बढ्छौँ।
नेपाल प्रहरीबाट बाहिरिएसँगै राजनीतिमा होमिएका पूर्व डीआईजी सिलवाल आफूले जित्ने दावी गर्छन्। नेकपा एमालेबाट उम्मेद्वार बनेका सिलवाल राजनीति पेसा नभएर विशुद्ध सेवा भएकाले कसले कति समय बितायो भन्ने कुराको कुनै अर्थ नहुने तर्क गर्छन्। विगतमा गरिएका चुनावी आश्वासन पूरा नभएकै कारण मतदाताले नयाँ अनुहार रोज्ने सिलवालको दावी छ।
रोजगारीका अवसरहरू बनाएर उद्योग धन्दाहरू चाहिँ खोलेर हाम्रा युवाहरू जो बाहिर गएर बसिराख्नु भएको छ उहाँलाई फर्काएर समृद्धिमा, मुलुकको समृद्धिमा सहभागी गराउनको लागि हामी अगाडि बढ्ने।
ललितपुरको क्षेत्र नम्बर 1 मा गोदावरी नगरपालिका सहित महाङ्काल, बागमती, कोन्जोसोम गाउँपालिका पर्छन्। गत स्थानीय निर्वाचनमा गोदावरी नगरपालिका र कोन्जोसोम गाउँपालिकामा माओवादी केन्द्र र महाङ्काल गाउँपालिकामा एमाले विजयी भएको थियो। स्थानीय तहमा नगर प्रमुख र गाउँपालिका अध्यक्षले प्राप्त गरेको मतलाई आधार बनाउँदा ललितपुरको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा काङ्ग्रेसले 20,662, एमाले 16,897, माओवादी केन्द्रले 10,038 र राप्रपाले करिब 4,000 मत पाएको थियो। जसअनुसार वाम गठबन्धनको 26,935 र लोकतान्त्रिक गठबन्धनको 24,600 मत रहेको छ। 2,000 हाराहारीको मत अन्तरका कारण पनि ललितपुर 1 को चुनावी प्रतिस्पर्धा थप रोचक बन्ने देखिएको छ।
यो थियो ललितपुर क्षेत्र नम्बर 1 मा वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार दुवैजना वाम गठबन्धनको तर्फबाट उम्मेद्वार बनेका प्रतिनिधि सभाका उम्मेद्वार र लोकतान्त्रिक गठबन्धनका उम्मेद्वारहरूले आफ्नो जितको लागि कसरी दावी गरिरहेका छन् र जित्नुपर्ने आधारहरू के भनिराखेका छन् भनेर तयार पारेको रिपोर्ट। यसपछि सङ्खुवा सभामा निर्वाचनको माहौल कसरी अगाडि बढेको छ, मतदाता अर्थात् सङ्खुवा सभावासीले यति बेलाको निर्वाचनमा कुन कुरालाई प्राथमिकता दिएका छन् र उम्मेद्वारहरू कसरी घर दैलो अभियानमा लागेका छन्, सङ्खुवा सभाबाट तयार पारेको रिपोर्ट यहाँलाई देखाउँछौँ।
उम्मेदवारी मनोनयन दर्ता गरेसँगै गाउँघर केन्द्रित बनेका नेता कार्यकर्ता अहिले चुनावी अभियानमा छन्। काङ्ग्रेसले चीनसँग सीमा जोडिएको किमाथाङ्गा हुँदै भोटखोलामा उम्मेद्वार सहित घर दैलो गरेर प्रचार अभियान सकेको जनाएको छ। वाम गठबन्धनका उम्मेद्वारहरू पनि समूह समूह विभाजन गरेर प्रचारमा जुटेका छन्।
मुलुक चीनसँग जोडिएको गाउँपालिका र त्यहाँ चाहिँ पूर्वाधार विकासका कामहरू अत्यन्त न्यून रूपमा मात्रै भएको र त्यहाँको आवश्यकता भनेको सडक। अहिले कोशी राजमार्गको चाहिँ निर्माण कार्य तीव्र रूपमा अगाडि बढेको छ। त्यस्तै बिजुली, खानेपानी जस्ता समस्याहरू त्यहाँ चाहिँ छ र ती समस्याहरूलाई सम्बोधन अब आउने सरकारले गर्छ भन्ने चाहिँ आशाका साथ त्यहाँका भोट खोलाका जनताहरू उत्साहपूर्वक ढङ्गले चुनावमा सहभागी जनाउने तर्खरमा छन्।
नगरपालिकाको यो 10 नम्बर शीतलपाटीबाट सुरुवात भएको छ। हामीले त्यहाँ हुँदै मानेभन्ज्याङ हुँदै तुमलिङटारसम्म र हिजोसम्म हामीले चाहिँ 2 नम्बर प्रदेश 2 नम्बर क्षेत्रको पाँचखपन अनि चैनपुर र मुढे संसारेसम्मको कार्यक्रमहरू सिद्ध्याएको छौँ।
2070 सालको संविधान सभाको निर्वाचनमा उम्मेद्वार भएका काङ्ग्रेसका पूर्व राज्य मन्त्री दीपक खड्का र वाम गठबन्धनबाट एमालेका केन्द्रीय सदस्य राजेन्द्र गौतम दुवैजना फेरि भिड्ने भएपछि अझै चुनाव रोचक हुने देखिएको छ। काङ्ग्रेस र वाम गठबन्धनका उम्मेद्वारहरूले आफूहरूको जित सुनिश्चित रहेको दावी गर्दै आएका छन्। जिल्ला निर्वाचन कार्यालयमा 18 दल दर्ता भए पनि 10वटा दलका उम्मेद्वार चुनावी मैदानमा छन्। सुजन बज्राचार्य, सङ्खुवासभा।
जति जति चुनाव नजिकैँदै जाँदैछ त्यतिकै सुरक्षाको विषयमा पनि सुरक्षा व्यवस्था मजबुत पार्ने तयारी भइराखेको छ। आज बिहान मात्रै भोजपुरमा उम्मेद्वारमाथि बम प्रहारको प्रयास र गोली प्रहार भएको थियो। यद्यपि उम्मेद्वार सुरक्षित भइरहँदा उम्मेद्वारका अङ्गरक्षक भने घाइते हुन पुगेका छन्। नेपाली सेना समेत प्रयोग गरिने यो निर्वाचनमा पटक पटक सुरक्षाको तयारीका विषयमा आम सर्वसाधारणले चासो र प्रश्न गर्ने गरेका छन्। चुनावमा सुरक्षाको तयारी कस्तो हुन्छ वा ढुक्कका साथ मतदान गर्न सकिन्छ वा सकिँदैन र सरकारले कसरी व्यवस्था गरेको छ भनेर आम सर्वसाधारणको चासो सुरक्षाका विषयमा रहँदै आएको छ। यसभन्दा अघि राजनीतिक असन्तुष्टिका कारण 70 सालमा भएको संविधान सभाको दोस्रो निर्वाचनमा पनि आम नेपाली जनताले कैयौं सुरक्षा चुनौतीको सामना गर्नु परेको थियो। त्यसका बावजुद ठूलो संख्यामा मतदान गरेका थिए मतदाताहरूले। र यसपटक अब संविधान जारी भइसकेपछिको मुलुकलाई आर्थिक गतितर्फ अघि बढाउने भनेर भनिएको अवस्थामा हुन लागेको निर्वाचन, जो नेपालका लागि पहिलो अभ्यास पनि हो, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकैपटक दुई मितिमा हुन लागेको छ। र यस्तो अवस्थामा कुन कुन सुरक्षा निकायले कुन कुन घेरामा सुरक्षा दिनेछन् र कसरी सुरक्षा प्रदान गर्नेछन्, कतिको संख्यामा सुरक्षा कर्मचारीहरू परिचालन गर्नेछ भनेर पनि निकै चासो बढेको छ। नेपाली सेना सहित अन्य सुरक्षा निकायहरू प्रयोग हुने यो उसमा निर्वाचनमा अर्बौंको रकम पनि खर्च हुने अनुमान गरिएको छ र अर्बौंको रकम र ठूलो हजारौं संख्यामा परिचालन हुने सुरक्षाकर्मीले कसरी सुरक्षा दिनेछन् त? एक रिपोर्ट।
सरकारले 5 देखि 30 मिनेटभित्रमा जुनसुकै स्थानमा रेस्क्यु गर्ने गरी सुरक्षा रणनीति तयार पारेको छ। निर्वाचन सुरक्षा व्यवस्थापनको जिम्मा पाएको गृह मन्त्रालयले हरेक निर्वाचन क्षेत्रमा 3 घेराको सुरक्षा, त्यसभन्दा बाहिर तत्काल पुग्नका लागि क्विक रेस्पोन्स टिम QRT, Nepali सेनाको नेतृत्वमा हवाई गस्ती र राष्ट्रिय अनुसन्धान सहितका सुरक्षा संयन्त्र रहने निर्वाचन सुरक्षा रणनीति तयार पारेको हो।
आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि हामीले केन्द्रीय निर्वाचन सुरक्षा योजना र जिल्ला स्तरमा पनि जिल्ला सुरक्षा योजनाहरू तयार भइसकेका छन्। यो चरणमा हामीले सूचनाहरू सङ्कलन गर्ने, योजना बनाउने, जनशक्तिहरूको आकलन गर्ने, आवश्यक जनशक्तिहरूको परिचालनको खाकाहरू तयार गर्ने, जिल्ला जिल्लामा निर्वाचन सेलहरू, मन्त्रालयदेखि तल जिल्लासम्म निर्वाचन सेल, कमान्ड पोस्ट, रेकर्डिङ के अरे रिपोर्टिङ च्यानल सेट गर्ने, यी सबै कामहरू अहिले हामीले सकिसकेका छौँ।
सरकारले निर्वाचन अवधिभर जिल्ला नछोड्न सम्पूर्ण कर्मचारीलाई निर्देशन दिएको छ भने गृह मन्त्रालयले आफू मातहतका कर्मचारी र सुरक्षा निकायलाई हाई अलर्टमा रहन भनेको छ। केन्द्रले दिएको निर्देशनमा आधारित भएर भूगोल र धरातलीय यथार्थमा आधारित भएर जिल्ला सुरक्षा रणनीति निर्माणको जिम्मा पनि दिएको छ। गृह मन्त्रालयले निर्वाचनमा भाग नलिएका शक्तिबाट सुरक्षा जोखिम धेरै नभएको भन्दै भाग लिएका शक्तिका गतिविधि व्यवस्थापनलाई नै सुरक्षा चुनौती मानेको छ। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले निर्वाचन भाँड्ने घोषणा गर्दै केही गतिविधि गरे पनि उसका गतिविधि नियन्त्रण बाहिर नरहेको सरकारको बुझाइ छ।
पर्याप्त ध्यान पुर्याउनु जरुरी छ, तर यसको मतलब यो होइन कि हामीलाई त्यस्तो कुनै किसिमको थ्रेट या जोखिम या त्यस्तो केही छैन। सबै सुरक्षा निकायहरूको समन्वयात्मक परिचालनबाट यी समस्याहरू र सम्भावित चुनौतीहरू हाम्रो नियन्त्रणभित्र छन्।
तर निर्वाचन आयोगले भने उम्मेदवारी दर्ता हुनु एक दिन अघिदेखि उम्मेद्वार, मतदाता र निर्वाचनमा खटिने कर्मचारी तथा पर्यवेक्षकको सुरक्षामा ध्यान दिन नेपाल सरकारको ध्यानाकर्षण गराएको थियो। आयोगको ध्यानाकर्षणपछि पनि उम्मेद्वारको सुरक्षामा प्रश्न उठ्ने गतिविधि भएपछि आयोगले शुक्रबार नेपाल सरकार र सुरक्षा प्रमुखसँग छलफल गरी निर्वाचन सुरक्षाप्रति ध्यानाकर्षण गराएको थियो।
यसमा जुन किसिमबाट सुरक्षामा एउटा संवेदनशीलता उत्पन्न भएको छ रुकुम र रोल्पाको घटनालाई लिएर ती सबैको कुराको बारेमा हाम्रो बृहत छलफल भयो, घनीभूत छलफल भयो र छलफल पश्चात अब यस किसिमको जुन उम्मेदवार केन्द्रित किसिमको जुन घटनाहरू असुरक्षित अवस्थाहरू देखिन आएको छ, त्यसलाई नियन्त्रण गर्नको लागि सुरक्षा निकाय थप बलको साथमा, थप प्रयासको साथमा, थप कार्ययोजनाको साथमा अगाडि बढ्ने किसिमको पनि छलफलहरू भयो।
गृह मन्त्रालयले भने आयोगकै सुझावका आधारमा सुरक्षा योजना र कार्यान्वयन थालिसकेको भन्दै आयोगसँगको शुक्रबारको भेट नियमित मात्र भएको बताएको छ। सरकारले करिब 2 लाख सुरक्षाकर्मी तथा 1 लाख म्यादी प्रहरीलाई निर्वाचन सुरक्षामा खटाउने तयारी गरेको छ। गृह मन्त्रालयले निर्वाचनप्रति राजनीतिक दलदेखि जनस्तरसम्म उत्साह छाएकाले सुरक्षामा कुनै प्रश्न नरहने तर व्यवस्थापनमा भने ध्यान दिन आवश्यक रहेको जनाएको छ। मङ्सिर 10 गते 32 जिल्लाका 37 क्षेत्रमा र मङ्सिर 21 गते 45 जिल्लाका 128 क्षेत्रमा निर्वाचन हुँदैछ। क्यामेरा पर्सन प्रेम आलेका साथमा रमेश वाग्ले, काठमाडौँ।
यसरी अर्बौं रुपैयाँ खर्च हुने सुरक्षाका मामिलामा खर्च हुने यो निर्वाचनमा झण्डै 3 लाख सुरक्षाकर्मी परिचालन हुने भएका छन्। 2 लाख सुरक्षा कर्मीहरू विभिन्न निकायका रहेका छन् भने थप 1 लाख म्यादी प्रहरी पनि परिचालन गरिनेछ र 4वटा सुरक्षा निकाय परिचालन हुने यस निर्वाचनमा आआफ्नो छुट्टै दायरा रहनेछ सुरक्षा घेराको लागि। र चुनाव सबैले स्वीकार गरिसकेको अवस्थामा केही छिटफुट दल र केही व्यक्ति बाहेकको अवस्थामा सबैले निर्वाचनका लागि उत्साह जनाइराखेको अवस्थामा खासै सुरक्षा चुनौती पनि नरहने प्रतिक्रियाहरू सुरक्षा क्षेत्रका तथा निर्वाचन आयोगका अधिकारीहरूले बताइरहँदा सुरक्षा व्यवस्था मजबुत पार्ने तयारी पनि भइराखेकै छ। अब भने ललितपुर क्षेत्र नम्बर 2 का उम्मेदवारहरूले घर दैलो अभियानलाई कसरी अगाडि बढाएका छन्, ललितपुर क्षेत्र नम्बर 2 का जनताले प्रदेश र प्रतिनिधि सरकारका लागि वा प्रदेश र प्रतिनिधि संसदका लागि कस्ता प्रतिनिधिहरू निर्वाचित हुन् भन्ने चाहेका छन् भनेर हाम्रा सहकर्मी अप्सरा गौतमले कुराकानी गर्नुभएको छ र घर दैलो अभियानका क्रममा एक अर्कासँगका आश्वासन प्रतिबद्धताका विषयमा एउटा प्याकेज तयार गर्नुभएको छ। अबको क्रममा त्यो देखाउँछौँ यहाँलाई।
दर्शकवृन्द, यतिखेर प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन आउन केही हप्ता मात्रै बाँकी छ। सोही सन्दर्भमा विभिन्न दलका नेताहरू जनताका घर दैलो ढकढक्याउन पुगिरहेका छन् र आफू अब्बल भएको र आफ्नो राष्ट्र र आफ्नो क्षेत्रमा विकास गर्ने उद्देश्यले आफूलाई अमूल्य मत प्रदान गर्न मतदाताहरूसँग मत मागिरहेका छन्। र यही सन्दर्भमा आज हामी ललितपुर क्षेत्र नम्बर 2 मा आइसकेका छौँ र ललितपुर क्षेत्र नम्बर 2 मा नेकपा एमालेको चाहिँ आज यस ललितपुर क्षेत्र नम्बर 2 मा घर दैलो कार्यक्रम रहेको छ र हामी यहाँका मतदाताहरूसँग कुराकानी गर्नेछौँ। उहाँहरूले अब विजय भएर आउने प्रतिनिधि सँग कस्तो अपेक्षा राख्नु भएको छ र कस्ता प्रतिनिधिहरू चुन्नुहुनेछ हामी कुराकानी गर्नेछौँ र उम्मेदवारहरूसँग पनि हामी कुराकानी गर्नेछौँ, कस्तो एजेन्डा लिएर उहाँहरू जनता माझ आउनु भएको छ। हामीसँग ललितपुर क्षेत्र नम्बर 2 का मतदाताहरू हामीसँग यहाँ हुनुहुन्छ। हामी उहाँहरूसँग केही कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुर, यहाँको शुभ नाम?
मेरो नाम शङ्कर बाराई।
हजुर, जस्तो कि अब अहिले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन आउन अब केही हप्ता मात्रै बाँकी छ अनि यस्तो अवस्थामा दलहरूले चाहिँ अब मतदान आफ्नो अमूल्य मत चाहिँ आफूलाई प्रदान गर्नलाई आफू अब्बल भएको यस गाउँठाउँको लागि चाहिँ विकास गर्छु, यस्तो गर्छु, उस्तो गर्छु भनेर जुन मत माग्दै हिँड्नु भएको छ होइन, त्यस्तो अवस्थामा अब एउटा मतदाताको हिसाबले यहाँहरूले चाहिँ कस्तो प्रतिनिधि रोज्नुहुन्छ?
हजुर, अब हामीले रोज्ने भनेको अब यहाँको ठाउँ विकास होस्, अब बाटोघाटो बनोस्, पानीको सुविधा होस् होइन, बिजुली बत्तीहरू राम्रो होस्, लाइन कनेक्सनहरू सबै राम्रोसँग गरोस् भन्ने सोच्ने हो। त्यसै पनि लाइन छान्ने त हो नि, जसले राम्रो गर्छ त्यसैलाई छान्ने हो नि।
हजुर, जस्तो योभन्दा अगाडि पनि यहाँले आफ्नो मत दिनुभएको थियो होला होइन, अनि जस्तो कि आश्वासनहरू त्यतिखेर पनि बाँडिएको थियो होला, अनि त्यो कामहरू अहिले सम्भव भएका छन् त, गरेका छन् विजय भएर गइसकेपछि?
हजुर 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 हजुर। अब कुनै भएका छन्, कुनै त भएको छैन। अब एक दुईवटा भयो होला, जुन जो घोषणापत्रमा भनेको जस्तो त्यो त हुँदै हुँदैन। एक दुईवटा भएको छ, धेरै कामहरू हुन बाँकी नै छ।
जस्तो के गरिदिए हुन्छ जस्तो लाग्छ यहाँको यो क्षेत्रको लागि?
अब यहाँको लागि त हामीले अगाडि नै देखिने भएको छ, यो बाटोहरू पिच भएको छैन। अब बाटो पिच हुनु पऱ्यो, पानीको चाहिँ केही लाइनहरू केही पनि छैन, पानी आउनु पऱ्यो। अब यो जुन यो खम्बाहरूमा जुन पोलमा बत्तीहरू छैन, त्यो राखिदिनु पऱ्यो, त्यो राखिदियो भने राम्रो हुन्छ।
जस्तो कि अब यहाँलाई थाहा छ नि प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन हुँदैछ।
हुँदैछ।
हजुर, जस्तो कि अब यो निर्वाचनमा उम्मेदवारहरू मत माग्नको लागि चाहिँ अब हजुरहरूको घर घरमा पनि आउनुभएको होला होइन, आफू अब्बल छु, आफूलाई चाहिँ मत दिनुहोस्, यो क्षेत्रको लागि केही गर्छु भनेर होइन, यहाँले चाहिँ कस्ता प्रतिनिधि छान्ने सुरुमा हुनुहुन्छ?
खोइ गर्छु भन्छ, मत माग्न आउँछ, त्यही त हो नि। अब आफ्नो ऊ भएपछि केही वास्तै गर्दैन। खोइ बाटो पनि यस्तै कच्ची छ, पानीको सुविस्ता पनि छैन, पोल पोलमा चाहिँ नि खोइ बत्ती पनि छैन। अब आफूलाई चाहिने बेला चाहिँ आउँछ, अनि काम सिद्धिएपछि त्यतिकै ऊ भएर जान्छ।
हजुर, अब जस्तो कस्तोलाई चाहिँ मत दिनुहुन्छ त यसपालि प्रदेश सभा प्रतिनिधि सभा निर्वाचनमा?
अब कोही राम्रोसँग गर्छु भन्छ, अब त्यही राम्रो कसलाई राम्रोसित गर्यो त्यसलाई दिने नि। अब हाम्रो भोट एउटा मात्र हुन्छ होइन, एउटा दिनलाई अब कुन चाहिँलाई राम्रो गर्यो त्यहीलाई दिने हो।
हजुर, के गर्दै हुन्थ्यो जस्तो आफ्नो क्षेत्रमा जस्तो लाग्छ, जस्तो विजय भएर गइसकेपछि यो उम्मेदवारले, यो प्रतिनिधिले चाहिँ आफ्नो क्षेत्रमा यो काम गरिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई, के काम गरिदिए हुन्छ जस्तो लाग्छ?
अब जे होस् सुविधा चाहियो हामीलाई, सुविधा चाहियो। यहाँ पानी खानेपानीको व्यवस्था गर्नुपऱ्यो, ढल निकासको व्यवस्था गर्नुपऱ्यो, यो बत्तीको गर्नुपऱ्यो।
त्यस्तो गर्नु पर्यो।
ल, अब यो प्रतिनिधि सभा प्रदेश सभा निर्वाचन नजिकिँदैछ, यहाँलाई थाहा होला नि होइन?
हजुर।
हजुर, जस्तो कि अब आफूलाई मतदान गर्नको लागि चाहिँ दलहरूका विभिन्न उम्मेदवारहरू चाहिँ घर दैलोमा व्यस्त छन्। आफू अब्बल छु र आफू यो क्षेत्र र राष्ट्रको लागि के गर्छु भनेर चाहिँ उनीहरू चाहिँ मत माग्नलाई चाहिँ व्यस्त छन्।
हजुर।
यस्तो अवस्थामा तपाईँले कस्ता प्रतिनिधिलाई चाहिँ छान्नुहुन्छ?
हजुर। हामीहरूले त छान्न चाहिँ कस्तो छान्छौँ भने हामीलाई अब हामीले माग गरेकोहरू पुरा गरून् होइन। अब केही भनेको कुराहरू उनीहरू भन्न त भन्छन् तर दिँदैनन्, गरिदिँदैनन्। उनीहरूले भोट पुरा भएपछि उनीहरू देखा पर्दैनन् होइन। हाम्रो अब देशमा के के छ उनीहरूले यसै गरी हेरेका छन्। अब फेरि हेरेर गएर भोट जितेपछि यहाँ यस्तो छ है भनेर आइदिएदेखि हुन्थ्यो भन्न चाहन्छौँ होइन। अब कति प्रायः त भएका छन्, राम्रो भएको छैनन्, हल्का मात्रै भएको छन् होइन। अझै होस् भन्न चाहन्छु म चाहिँ।
हजुर, कस्तो के गरिदिनुहुन्थ्यो आफ्नो गाउँठाउँमा? अपेक्षा हुन्छ नि, कस्तो अपेक्षा राख्नु भएको छ?
आफ्नो गाउँठाउँमा चाहिँ अब कुनै ठाउँ पानी छैन होइन, अब खेत छ, पानी नभएपछि अब त्यहाँ केही बाली लगाउन सकिँदैन, त्यो पनि व्यवस्थित होस् होइन, बत्ती होस्, अब बाटो जाओस्, गाडी जाओस् होइन, त्यो चाहन्छौँ हामी।
दर्शक, प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गइरहेको छ। अब यस निर्वाचन आउन केही हप्ता मात्रै बाँकी रहेको छ। यही अवसरमा निर्वाचन नजिकिएसँगै यति बेला विभिन्न दलका उम्मेदवारहरू घर दैलोमा व्यस्त छन्। विभिन्न आफ्ना मतदाताका घर दैलोमा गएर आफू अब्बल रहेको र यस राष्ट्र र यस क्षेत्रको लागि केही गर्नका लागि आफूलाई मतदान गर्नका लागि आग्रह गरिरहेका छन्। र अहिले हामी छौँ ललितपुरको क्षेत्र नम्बर 2 मा र यहाँ चाहिँ नेपाली काङ्ग्रेसले आफ्नो घर दैलो कार्यक्रमलाई अगाडि बढाएको छ र यहाँका उम्मेदवारहरूसँग हामी केही कुराकानी गर्नेछौँ र यहाँका मतदाताहरूसँग पनि हामी केही कुराकानी गर्नेछौँ। अहिले हामीसँग हुनुहुन्छ
हजुर,
हजुर, अहिले हामीसँग हुनुहुन्छ चन्द्र महर्जन, प्रतिनिधि सभा सदस्य, ललितपुर क्षेत्र नम्बर 2 र उहाँसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ माउन्टेन टिभीलाई बहिनी।
जस्तो कि यहाँ प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिनुभएको छ, यहाँको जित्ने आधार के छ?
हजुर हजुर, मेरो जित्ने आधार भनेको धेरै छ। म किनभनेदेखि 51 सालदेखि यो क्षेत्रमा भिजेको, हार्दाखेरि पनि मैले अटुट रूपमा चाहिँ लागिरहेको। अब 70 सालमा चाहिँ अत्याधिक मतले विजय गराइदिनु भयो। त्यो विजय भइसके पश्चात मैले मतलब जनताको इच्छा आकाङ्क्षा अनुसार संविधान निर्माण गरेँ। समयमा गर्न सकेन, अलिकति ढिलै भए पनि म संविधान निर्माणतिर लाग्यौँ। अब संविधान निर्माण गरिसकेपछि अब संविधान अब इम्प्लिमेन्ट गर्नको लागि तिमीहरू अब जसले बनाएको त्यो चाहिँ गएर त्यहाँ नगरिकन हाम्रो चाहिँ सुख शान्ति हक हित अधिकार सुनिश्चित हुन सक्दैन। त्यसैले यसपटक पनि तिमीलाई नै दिने भन्ने एउटा त्यो छ। दोस्रोमा अब 70 साल यो मङ्सिरको 4 गते निर्वाचित भएपछि विकास निर्माणमा मैले धेरै चाहिँ मतलब गर्न सकेँ होला सकेन होला, तर चाहिँ यहाँका मतदाताज्यूहरूले धेरै कुराहरू भनिराख्नु भएको छ कि तिमीले यत्रो पारदर्शी रूपमा तिमीले चाहिँ जुन काम गरिरहेको छ, अब यो चिज चाहिँ सधैँ सबै ठाउँमा भइदियो भने राम्रो हुन्छ। त्यसैले यसपटक पनि तिमीलाई नै हामी दिन्छौँ। तिमीले जति यो विकास निर्माण भयो, सडक पनि करिब करिब चाहिँ 70 र 71मा 83वटा चाहिँ सडकहरू निर्माण गर्नेतिर ऊ भयो। अनि 71 र 72को चाहिँ 102वटा, 73 र 74को हाम्रो चाहिँ 111वटा चाहिँ सडकहरू। त्यसमध्येमा पनि खानेपानीको धेरै चाहिँ हामीले चाहिँ गऱ्यौँ। खानेपानी अझ पनि पुगिरहेको छैन। अहिले हामीले चाहिँ सिस्नेरीको चाहिँ खानेपानी ल्याउन कोसिस गरिरहेका छौँ 10 करोड लिटरको। त्यसको फिजिबिलिटीको लागि चाहिँ पैसा पनि निकासा भइसकेको छ। 10 करोड लिटर चाहिँ यहाँ चाहिँ ललितपुरमा आइदियो भने त्यो मेलान्चीको आवश्यकता हामीलाई पर्दैन। त्यसैले म सरकारसँग पनि के अनुरोध गर्न चाहन्छु भने यो छिटोभन्दा छिटो चाहिँ यो सिस्नरीको चाहिँ पानीको बजेटहरू चाहिँ निकास गर्न म अनुरोध पनि गर्न चाहन्छु, किनभने पानी नभइकन यो क्षेत्र चाहिँ विकास गर्न सक्दैन। किन पहिला पानी हाम्रो दुध पोखरीको पानी आइरहेको थियो, त्यो सबै पानी चाहिँ काठमाडौँतिर लगिरहेको थियो। अहिले उता यो मतलब नगरभित्र त त्यो छ नै छ, बाहिर पनि पानीको अभाव छ। त्यति मात्रै नभइकन अब यो धेरै यो चाहिँ हाम्रो चाहिँ पुरातात्विक क्षेत्र, यो विश्व सम्पदाले भरेको क्षेत्र यो, यसलाई चाहिँ 72 सालको यो छेद विच्छेद भएको छ। यसलाई गर्नको लागि मैले संसदमा पनि पहिला निर्वाचित हुँदाखेरि धेरै कुराहरू राख्यौँ, तर पनि हुन सकेन विभिन्न कारणले। यसपटक गर्नलाई हामीले प्रतिबद्धता जाहेर गरिरहेको छु। पर्यटक क्षेत्र घोषणा गरेर हामीले चाहिँ अहिले विश्व बैङ्कबाट यहाँ चाहिँ पहिला 70 करोड रुपियाँ दिएको थियो त्यो 4वटा वडामा, यो चाहिँ 16, 18, 22 र 21मा चाहिँ जुन 27 करोड दिइरहेछ, त्यसमा काम गर्न सकेन, 5 करोड घटाएर 22 करोड यसपटक भयो। कामहरू धमाधम चाहिँ विस्तार भइरहेको छ। त्यसैले यहाँको मतदाताहरूले चाहिँ यसपटक तिमीहरूको टिमलाई नै हामी जिताउँछौँ भनेर चाहिँ प्रतिबद्धता जाहेर गरेको छ। मलाई आशा छ, विश्वास छ कि पहिला जति नै मतलब डबल मतले जिताइदिनुहुन्छ भन्ने पुरा विश्वास।
जस्तो कि 2070 सालको निर्वाचित पनि हुनुहुन्छ होइन यहाँ, त्यसपछि त्यहाँ यहाँले त्यस निर्वाचनमा निर्वाचित भइसकेपछि के के कामहरू गर्नुभएको छ त जनता?
हजुर हजुर, काम त मैले अघि भने नि, मैले त पारदर्शीको रूपमा मतलब यो शुभकामना आदान प्रदान गर्दाखेरि मैले कपी नै छापेर सबैलाई वितरण गरेको छु। अहिले आज पनि ल्याएको छु, सकियो। त्यसैले अब यो विकास निर्माण धेरै गऱ्यौँ। गर्नु त हामीले सबभन्दा पहिला त ग्वार्कोदेखि नमोबुद्ध जाने बाटो पहिला त 13 सालमा चाहिँ सर्वमान्य नेता गणेशमान सिंह र तुलसीलाल अमात्यले उद्घाटन गरेको बाटै गर्न नसकेर म आफू निर्वाचित भइसकेपछि मात्रै त्यो पनि गर्न सकेन। त्यहाँको 10-13वटा घरले चाहिँ मुआवजा दिन नसकेर मतलब यो उनीहरूको जस्तो चाहिँ घरधनलाई भड्काउनुको लागि जति दिनुपर्ने पैसा नभएर रोकिरहेको थियो। म आफै गएर 7 करोड रुपियाँ ल्याएर चाहिँ दिइसकेपछि अब त्यो 21 किलोमिटर बाटो गएर 2 किलोमिटर पिच पनि भइसक्यो। अहिले त्यो किलो जम्मा चाहिँ मलाई जहाँसम्म लाग्छ 30-33 किलोमिटर छ हाम्रो नमोबुद्धदेखि उहाँ उसमा नेपाल थोकसम्म जाने, त्यसमा चाहिँ जोड्ने हाम्रो प्रतिबद्धता छ। एउटा चाहिँ अब लामाटारको टनेल रोड चाहिँ बनाउने भनेर प्लान पनि राखिसकेँ। त्यो कतिसम्म फिजिबिलिटी हुन्छ मलाई थाहा छैन, मैले सडक विभागमा धेरै ठाउँमा राखेको छु। त्यसले जनताको लागि 24 घन्टा जस्तै सुत्ने बाहेक 24 घन्टा भन्नु पर्यो, त्यसमा चाहिँ लागिरहेको छु। त्यसमा मलाई आशा छ, विश्वास छ हाम्रो टिमलाई अत्याधिक मतले विजय गराएर पठाइदिनुहुन्छ।
अब जनताको मतले विजय भएर गइसकेपछि यहाँले चाहिँ आफ्नो क्षेत्रमा सर्वप्रथम त राष्ट्रभन्दा आफ्नो क्षेत्रमा विकास गर्नु पर्यो।
क्षेत्र नै हो। हजुर,
विकासमा के के गर्ने योजना ल्याउनु भएको छ?
होइन, मैले पहिला नै भने नि अहिले जनतालाई चाहिँ आवश्यकता दैनिक उपभोग वस्तु भन्दाखेरि पानी, जानलाई बाटो, अब त्यो जति पानीहरू जान्छ ढल चाहियो, ढल निकासको व्यवस्था छैन, त्यसैको लागि ट्रिटमेन्ट प्लानको एउटा उ गरेर अब जाना जाने तपाईँको यो ट्राफिक जामले गर्दाखेरि समयमा हामी पुग्न सकिरहेको छैन। त्यसको लागि करिडोर बनाउने मैले पहिला पनि राखेको छु, दुईवटा करिडोर उसको पनि राखेको छु, तर चाहिँ अलिअलि मात्रै सुरु भयो, कामहरू भइरहेको छैन। करिडोर बनाइसकेपछि इन्भाइरोमेन्टको कुराहरू छ, किन अहिले श्वास प्रश्वास गर्नलाई गाह्रो अवस्थामा मैले 51 सालदेखि यो कुराहरू उठाइरहेको थिएँ। मेरो चाहिँ मतलब चिमिनी भट्टा हुँदाहुँदै पनि मैले बन्द गराएर अहिले भिएसबिकेमा परिणत गरेर मैले चाहिँ यो कुराहरू पनि राख्यौँ। त्यसैले अहिले यो इन्भाइरोमेन्टको बारेमा एकजनालाई 7वटा रुख नभइकन हामीले अक्सिजन पुग्दैन। त्यसको लागि व्यवस्था गर्नलाई ठाउँ ठाउँमा नगरपालिकालाई मैले पनि अनुरोध गरेको छु, तपाईँहरूको नगरपालिका महानगरपालिका पनि व्यवस्था गर्नु पर्यो भनेर यो कुराहरू पनि मैले राखिरहेको छु।
अहिले हामी ललितपुर क्षेत्र नम्बर 2बाट समानुपातिक प्रतिनिधि सभाका उम्मेदवार प्रकाश नन्दन जोशीसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई सबैभन्दा पहिला स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार, सबैलाई धन्यवाद।
हजुर, अब जस्तो समानुपातिक उम्मेदवार हुनुभएको छ होइन, यहाँले जनता माझ जाँदाखेरि कस्ता एजेन्डाहरू लिएर जान लाग्नु भएको छ?
जनताको माग भन्दा पनि हाम्रो प्रतिबद्धता के छ भने घोषणापत्र अनुसार र संविधान अभिवृद्धि गर्ने र आर्थिक मूलमा बढावा दिने र विशेष गरेर अहिले आजको प्रदेश नम्बर 2 खकोमा हामी स्वास्थ्य र शिक्षामा बढी महत्त्व दिन्छौँ र पानी, त्यसैमा हामी चाहिँ नि प्रतिबद्धता जाहेर गरी भोट माग्दैछौँ। जनताले पनि त्यही अनुसार हामीले भोट दिन्छ भन्ने विश्वास छौँ र हाम्रो तिनजना उम्मेदवारहरू
यहाँहरूको जित्ने आधार के छ त?
हाम्रो जित्ने आधार भनेको प्रजातन्त्रवादी धेरै छ। विगतका 70 सालको रिजल्ट अनुसार पनि हामीले जित्ने भन्ने कुरा चाहिँ हामीलाई विश्वास छ। जनताले प्रजातन्त्र बाहेक अरू रुचाउँदैन भन्ने हाम्रो
प्रतिनिधि चाहिँ आइदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
सुन्नुहोस्, हामीलाई अहिले विशेष रूपमा पार्टीको भन्दा पनि हामीले विकास निर्माण, जसले जुन ढङ्गबाट हामी जुन ठाउँमा बस्छौँ त्यो ठाउँमा विकास निर्माण होस् भन्ने हामी चाहन्छौँ र त्यो सिलसिलामा हामीले ती साथीहरूलाई हामी चुन्नेमा हाम्रो साथीभाइको जुन टोल गाउँ जुन किसिमको सल्लाहमा त्यही अवस्था छ। त्यो भएको हुनाले विकास गरोस्, विकास होस्, हाम्रो भविष्य सुनिश्चित होस् भन्ने हामी त्यो चाहन्छौँ।
हजुर, अहिलेसम्म जस्तो धेरै अब योभन्दा अगाडि पनि निर्वाचनमा यहाँले आफ्नो मत अधिकार प्रयोग गर्नुभएको होला, जो घोषणापत्रमा महत्त्वाकांक्षी योजनाहरू पनि आएका छन् होइन, कतिले त त्यो सम्भव छैन भन्ने कुरा पनि छ, साना साना समस्याहरू पहिला सुल्झाइदिए हुन्थ्यो भन्ने कुरा छ, तपाईँको के विचार छ यसमा?
सुन्नु, मेरो आफ्नो सोच के भन्दाखेरि विकास निर्माणमा जुन किसिमको घोषणापत्रमा जुन पार्टीहरूले जुन राखेका छन् सबै कुरा एकैचोटि र हाम्रो नेपालको भौगोलिक अवस्था कारणले पनि हामीले यो अवस्था गर्ने अवस्था छैन। त्यो भएको हुनाले घोषणापत्रमा जुन किसिमको उहाँहरूले राख्नुहुन्छ त्यसमा कमसेकम 25% मात्रै गरे पनि हाम्रो नेपालमा पर्यटकीय हिसाबमा जुन किसिमको कुरामा हामीले बढाउन सक्छौँ। त्यो भएको हुनाले जुन अवस्था हाम्रो युथको भविष्य के छ भन्दाखेरि बढी से बढी यहाँ आर्थिक विकासको रूपमा र जुन विकासको निर्माणमा लग्दै गर्दाखेरि त्यो कुरामा हामी सोच राख्छौँ। त्यो भएको हुनाले हिजोको हामीले भोट केमा हाल्यौँ भन्दा पनि हामी विकास प्रेमीका रूपमा हामी युथहरू अगाडि बढेका छौँ र हामी यो ललितपुर क्षेत्रमा हामीले जुन किसिमको हामीले सहयोग गऱ्यौँ, जुन हिजो जितेका अवस्था छ तिनीहरूले जुन किसिमको मठ मन्दिरदेखि लिएर बाटोघाटोको र पानीको सुविधाको रूपमा उहाँहरूले जुन गर्नुभएको छ त्यही रूपमा हामीले फेरि पनि उहाँहरूलाई जुन कुरा काम गर्न बाँकी रहेका छन्, उहाँहरूले जुन अहिलेसम्म हामीले देखाएका जुन हाम्रो टोलवासीमा जुन देखाएका छौँ उहाँहरूले अहिले 40% 45%को काम गरेको अवस्था छ। ती अधुरा कामहरू जुन उहाँहरूले जुन बजेट निकास गर्नुभएको त्यो बजेट पनि अहिले रोकेको अवस्था छ। त्यो भएको हुनाले फेरि पनि हामीले उहाँहरूले यो तिनटै क्षेत्रमा फेरि यो कुरामा जुन पहिला जितेका छन्, जुन पहिला जुन किसिमको अब नाम भन्दा पनि जुन जितेको अवस्था भनेपछि यो ललितपुरवासीले बुझेको अवस्था छ, हामी त्यसैलाई नै फेरि हामी उहाँलाई नै भोट हालेर त्यो विकास निर्माण काम रोकेको कामलाई फेरि त्यसलाई निरन्तर दियोस् भन्ने कुरा चाहन्छौँ हामी।
हरूले चाहिँ कस्ता प्रतिनिधि छान्दै हुनुहुन्छ त?
अब अहिलेको प्रतिनिधि र प्रदेश सभाको चुनावमा हामी यो पार्टीगत भन्दा पनि हामी व्यक्तिगत हिसाबमा जान्छौँ। जुन सभासद भएर जान्छ उहाँहरू पहिला विजय भएर जान्छ, यहाँ धेरै भइसक्यो नि, 62, 63, 70, 74 त्यहाँसम्म सभासदलाई हामीले दुवैतिर हेऱ्यौँ, कुन सभासद हाम्रो घर दैलोमा आउनुभएछ, उहाँले के गर्नुभएछ, हाम्रा दाजुभाइ दिदीबहिनीलाई परेको बेला कसले के गर्नुभएछ, जस्तै कि रोजगारी, जसले हाम्रो रोजगारी सुनिश्चित गरिदियो, विकास निर्माण, त्यो अहिले हाम्रो चाहना भनेको हाम्रो मात्र होइन, हाम्रो भविष्यका सन्ततिहरूको विकास होस्। पढाइमा ससो अहिले शुल्क जुन छ, स्वास्थ्य शिक्षा सडकमा जुन छ त्यसको अब शुल्क कम हुनु पर्यो। हाम्रा यत्र जनसङ्ख्या गरिबी मुनि छन्, उहाँहरूले स्वास्थ्यमा कुनै पनि हालतमा स्वास्थ्यको पहुँच छैन, शिक्षामा पहुँच छैन। उहाँहरूले त्यो जुन स्वास्थ्य शिक्षामा उहाँले सरल तरिकाले अगाडि बढाइदिनु भयो, हामी त्यस्ता उम्मेदवारहरूलाई भोट दिन्छौँ।
हजुर, जस्तो कि योभन्दा अगाडि पनि यहाँले मतदान गर्नुभएको होला, यस्तो गर्छु उस्तो गर्छु भनेर धेरै योजनाहरू लिएर आउनुभएका उम्मेदवारहरू पनि हुनुहुन्छ, जो विजय भएपछि कतिको यहाँहरूको क्षेत्रमा चाहिँ त्यो काम गरेको देखियो?
हामीले पहिलो संविधान सभा चुनावमा पनि जितेका गएर पहिला भन्ने बेलामा जे जे भनेर गयो, उहाँहरूको पछि मुख देख्नमा हामीलाई गाह्रो भयो। त्यसपछि हाम्रो 37 सालमा चुनाव भयो, हामीले जुन पार्टीले दिएर पनि उहाँहरू जितेर जानु पर्यो, उहाँले धेरै विकास गरेको पनि छ, हामीले देखेको पनि छौँ, हेरेको पनि छौँ। उहाँले प्रतिबद्ध अनुसार काम पनि, जस्तै मठ मन्दिर भत्केकाहरू उहाँले निर्माण गर्नुभयो, भूकम्प पीडितहरूलाई पनि उहाँले सहयोग गर्नुभएको छ। म अहिले पनि सबै यहाँ ललितपुर 2 नम्बर क्षेत्रका मतदाताहरूलाई पहिलाको जसरी उहाँले गर्नुभयो, उहाँ जस्ता उम्मेदवारहरूलाई भोट हाली जिताइदिनु भने म अनुरोध गर्दछु।
विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा छौँ र विभिन्न क्षेत्रका मतदाताहरूको भनाइका विषयमा यहाँलाई खास गरी जानकारी गराइरहेका छौँ। साथसाथै उम्मेद्वारहरूले घर दैलो अभियानमा के कस्ता प्रतिबद्धता जनाइराखेका छन् र घर दैलो अभियानमा गइरहेका उम्मेद्वारहरू समक्ष मतदाताहरूले के कस्तो कुराको अपेक्षा गरेका छन् भन्ने विषयमा आज विशेष गरी केन्द्रित रहेका छौँ। यसपछि प्रदेश नम्बर 7 को कञ्चनपुर जिल्लाका मतदाताले यसपटक चुनावमा कस्तो उम्मेद्वारलाई मत दिने विचार गरेका छन्, अर्थात् मतदाताहरूले मत दिइसकेपछि आउने जनप्रतिनिधिहरूले के काम गरिदिए हुन्थ्यो भन्ने कुरामा चासो दिएका छन् भन्ने विषयमा एउटा प्रतिक्रिया लिएका छन् हाम्रा संवाददाताले। कञ्चनपुरबाट प्राप्त यो सामग्री यहाँलाई देखाउँछौँ।
दर्शकवृन्द नमस्कार, म किशोर तामाङ। अहिले हामी माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति मिसन इलेक्सनमा छौँ र प्रतिनिधि सभाको निर्वाचन र प्रदेश सभाको निर्वाचनको हामी नजिकै छौँ र यतिखेर जनताहरूमा पनि एक प्रकारको कौतूहलता छ, किनभनेदेखि अहिले दुई घटकबीच चाहिँ निर्वाचन हुने पक्कापक्की भइसकेको छ। उनीहरूमा चाहिँ जिज्ञासा पनि रहेको छ कि अब चाहिँ नतिजा के हुने हो र कस्ता नेतालाई चुन्ने हो भन्ने विषयमा। त्यस कारणले गर्दाखेरि हामी यतिखेर कञ्चनपुर जिल्लाको क्षेत्र नम्बर 1 पुनर्वासमा हामी छौँ र यहाँका जनताहरू बीच हामी चाहिँ कस्ता जनतालाई तपाईँहरूले चाहिँ चुन्नुहुने हो भन्ने विषयमा हामी त्यही चुनावी सेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ र यहाँका जनताहरूले चाहेको यहाँ प्रतिनिधि कुन खालको रहने हो भन्ने विषयवस्तुलाई लिएर हामी यतिखेर यहाँका जनताहरू बीचमा गइरहेका छौँ।
यो क्षेत्रका सबै ठाउँ घुमेको, कुन ठाउँमा के समस्याहरू छन् बुझेको, विकासप्रेमी, न्यायप्रेमी, जनताको मनमुटु छुन सक्ने त्यस्ता उम्मेदवारहरूलाई प्रतिनिधि सभा र प्रदेश सभाका मा निर्वाचित गर्नुपर्छ। तब मात्रै यस क्षेत्रको विकास निर्माण र सम्पूर्ण समृद्धितर्फ लान सक्ने त्यस्ता उम्मेदवारहरू जो बुझेका हुन्छन् तिनीहरूले मात्रै गर्न सक्ने भएको हुनाले त्यस्ता उम्मेदवारहरूलाई चाहिँ म सम्पूर्ण न्यायप्रेमी मतदाताहरूलाई सही ठाउँमा मतदान गरी विजय गराउन म आग्रह गर्छु। म कुनै दल विशेष भन्दा पनि स्थानीय तहका स्थानीय समस्याहरू बुझेका, विकास निर्माणमा सरिक भएका र स्वच्छ छवि भएका, कुनै किसिमको दाग नलागेका त्यस्ता उम्मेदवारहरू छनौट गरी आफ्नो अमूल्य मत दिएर ती उम्मेदवारहरूलाई विजय गराउन म आग्रह गर्छु।
र अहिले प्रदेश सभाको र केन्द्रीय सभामा हुन लागिरहेको जुन किसिमको चुनावको माहौल म पनि धेरै थोरै बुझ्छु, तर यहाँनिर बुझ्दाखेरि धेरै यो ठाउँमा चाहिँ चहलपहल चाहिँ अहिले माओवादी र एमाले गठबन्धनको बढी मात्रामा चहलपहल मैले देखेको छु यहाँ। अनि अब जुनले जस्तो जे भए पनि हामीले दिने भनेको यो ठाउँलाई, यो गाउँलाई, यो क्षेत्रलाई बनाउने एउटा लोकप्रिय, एकदम अनुशासित, इमान्दार नेताले हामीले छान्ने छ। हाम्रा यहाँको सम्पूर्ण जनप्रेमी दाजुभाइ दिदीबहिनीले यस्तो मान्छेलाई छान्ने कि यो ठाउँलाई स्वर्गभन्दा सुन्दर बनाओस्, त्यस्तो किसिमको मान्छेलाई हामीले छान्ने भनेर हामी गाउँ गाउँमा, टोल टोलमा, हामी चिया दोकानमा, हामी हरेकमा यो कुराहरू भइरहेको छ।
र मैले यस ठाउँमा आएपछि विविध किसिमका कामहरू धर्म, सामाजिक र हर चिज हर उसमा सङ्घ संस्थामा पनि मैले चाहिँ सहयोग गरिराखेको पनि छु। र मलाई अहिले नयाँ निर्वाचित चाहिँ बजार व्यवस्थापन समितिले मलाई चाहिँ चयन गरेको छ र यस ठाउँमा कुनै किसिमको प्रगति भएको पनि छैन। हिजो पनि यिनै दल हुन्, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सारा पार्टीहरू आए, उनीहरूका विभिन्न किसिमका एजेन्टहरू राखे र त्यस एजेन्ट यस्तो झुटा आश्वासनहरू दिए र हिजो पनि दिएका हुन्, आज पनि दिएकै छन् र अहिलेसम्म यो बजारमा कुनै किसिमको उपलब्धि भन्ने कुरा भएको छैन। अब आगामी यो चाहिँ प्रदेश चुनाव र प्रतिनिधि सभाको चुनावमा यस्तो किसिमको व्यक्ति आउनु पर्यो कि हाम्रो यो पुनर्वास निकै नै राम्रो, प्रगतिशील र स्वास्थ्यदेखि खानेपानी र जनतालाई कस्तो किसिमको सुविधा हुनपर्ने हो, राम्रो किसिमको चाहिँ सेवा सुविधा र त्यस्तो किसिमको चाहिँ होस् र विभिन्न किसिमका बाटाहरू पुलहरू बनुन् र यो हाम्रो यो पुनर्वास निकै राम्रो बनोस्, हामीले यस्तो किसिमको देख्न पाऊँ र सही ढङ्गको र इमान्दारिता कुनै पनि नेता यस्तो किसिमको आओस् कि हामी हाम्रो यस जनताहरूलाई हामीहरूलाई सेवा सुविधा राम्रो किसिमको होस् र त्यस्ता झुटो किसिमको आश्वासनहरू लिएर आउनुभएको छ र हिजो पनि आउनुभएको थियो, कुनै किसिमको उपलब्धि हुन सकेको छैन। जुन किसिमका नेताहरू आउनुभएको थियो र जस्तो किसिमको हामीलाई चाहिँ एउटा उ दिनुभएको थियो, आश्वासनहरू दिनुभएको थियो, त्यो आश्वासन अहिलेसम्म पुरा भएको छैन। र विकास भन्ने कुरो त क्रमशः भइरहेको छ, कसैले चाहिँ आत्तिनु पर्ने कुरो पनि होइन। र उहाँहरूले एउटा के भन्दाखेरि हामी छिटोभन्दा छिटो यो नेपाललाई हामीले एसिया मापदण्डमा पुर्याउँछौँ, हामीले यस्तो किसिमको झिलिमिली पार्छौँ कि हेर्नु होला हामी एउटा चमत्कार राजा एउटा चाहिँ ज्यादुको छडी जस्तो देखाउँछौँ भन्ने यस्ता किसिमका भाषणहरू छाट्नुहुन्छ, तर उपलब्धि भन्ने कुरा अहिलेसम्म केही पनि हुन सकेको छैन।
देशमा हुन गएको यो चुनावमा कसैले कुटनीति नगरिकन देशको लागि, देशको भलाइको लागि राम्रो काम गर्नु पर्यो भन्न खोजेको हो। अब कुनै पनि काम गर्दाखेरि विचार पुऱ्याएर गर्नु पर्यो। नेताहरूले पनि आफ्नो के अरे पकेट बलियो गरेर कुनै पनि काम गर्नु भएन। अब भन्न खोज्ने अब यही कुरा हो।
अहिलेको प्रतिनिधि सभा र प्रदेश सभामा मेरो विचारमा यस्तो नेता चयन गर्नुपर्छ जो वास्तविक बेस लेभलमा दूर दराजमा जो पिल्सिएका छन्, स्वास्थ्यमा यति पछाडि पारिएको जनताहरू छन्, जो अझै सरकारले उनीहरूलाई औषधि मूल्य पुर्याउन सकिरहेको अवस्था छैन र बेस लेभलमा जो काम गर्दै आइरहेका स्वास्थ्य कर्मीहरू छन्, जुन वास्तविक उपचार गाउँका डाक्टर भन्नेहरू छन्, तिनीहरूको पनि आधार उनीहरूको अधिकारहरूलाई सुनिश्चित गरियोस्। जो अहिले स्वास्थ्यको नीतिअनुसार पेलिएका छन् स्वास्थ्यमा, उनीहरूलाई प्रिस्क्राइब अथवा बिरामी जाँच्न दिइराखेको छैन, तिनीहरू यो सुविधा पाउनुपर्छ र वास्तविक भित्र पछाडिपट्टि पारिएका जनताहरूको गरिब मूलक जनताहरूलाई एकदमै उनीहरूको आय वृद्धि स्तरमाथि उठाउन सक्ने खालको नेता हुनुपर्छ। विकास भन्ने कुरा त सब विकास विकास यो नारा मात्रै भयो।
अहिले यो निर्वाचन हुन लागेको विषयमा कुरा गर्दाखेरि हामीले जसरी हुन्छ सक्सेस व्यक्तिलाई मात्रै चुन्नु पर्ने जस्तो लाग्छ मलाई। जसरी हुन्छ हाम्रो देशको, हाम्रो गाउँको विकास गर्नु छ, त्यसले गर्दाखेरि हामीले जसरी हुन्छ सक्सेस व्यक्तिलाई सफल पारौँ र चुनौँ।
चुनाव निर्वाचन हुन गइरहेकोमा केन्द्रीय सभा र प्रदेश सभाको लागि हामीले योग्य व्यक्ति नै, विकासको लागि चाहिएको व्यक्ति नै चुन्नुपर्नेछ र यसको लागि हामीले पहल गर्नुपर्नेछ र यसको लागि हामीले एउटा योग्य व्यक्तिलाई नै अहिले जुन जस्तो पार्टी आयो भने पनि अहिलेसम्मको विगतको कुराहरू भन्दा पनि अहिले योग्य व्यक्ति नै चुन्ने हाम्रो धारणा छ। यसपछिका केही नेताहरू कहीँ कुछ कहीँ के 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 बोलेर गए, कुनै समस्याको पाटो गएनन्। अनि यो विकासको लागि भन्ने मात्र अनि गर्ने कुनै उब्जिएको थिएन, कुनै पनि बजेट कुनै पनि उसमा मैले गरे आउँ, फलाने गरे आउँ, ढिस्कानाले गरे आउँ भन्ने कुराहरू मात्र उनीहरूले गरे। र त्यसले गर्दा अहिले जुन पनि पार्टी जस्तो भए पनि हामीले एउटा व्यक्ति नै चुन्ने विचारमा छौँ।
हामीले कस्तो व्यक्ति चुन्नुपर्छ भनेपछि हामीले जसले यस ठाउँलाई चाहिँ विकास गर्ने, बाटोघाटोदेखि लिएर अब तपाईँको सिँचाइदेखि लिएर यस्ता व्यक्तिहरूलाई हामीले चुन्नुपर्छ, जसले सिँचाइ बाटोघाटोदेखि लिएर स्वास्थ्य सम्बन्धी सबैले जोड गर्छ, त्यस्ता व्यक्तिलाई हामीले चुन्नुपर्छ।
र अहिले हुन गइरहेका यो प्रदेश सभा र केन्द्रीय सभाको जो चुनाव हुन गइरहेको छ, जुन चुनाव चाहिँ अहिले दुई घटकको बिचमा चाहिँ राम्रै प्रकारले हुने जस्तो चाहिँ लागिरहेको छ। त्यसैले अब म यतिखेर चाहिँ विशेष यो हाम्रो कञ्चनपुर जिल्ला क्षेत्र नम्बर 1 जो एक प्रकारले यो दुर्गम ठाउँ छ र जसमा चाहिँ बाटो, बिजुली, पानीको एकदमै गाह्रो अप्ठ्यारो भएको ठाउँ हो। त्यसैले अबको चुनावमा चाहिँ राम्रो छवि भएको विकासप्रति चाहिँ ध्यान दिने र जनताको सेवालाई ध्यान दिने निस्वार्थी व्यक्ति, जो छवि भएको व्यक्ति चाहिँ चुन्यो भनेपछि र यो व्यक्तिले चाहिँ पक्कै जुनसुकै पार्टी होस् र मलाई लाग्छ यो बहुमतको सरकारमा आउँछन्। त्यसैले हामीले राम्रो व्यक्तिलाई चुन्न सक्यो भनेपछि हाम्रो यो ठाउँलाई परिवर्तनमा ल्याउन सक्छ।
विशेष गरी अहिले चाहिँ जुन केन्द्रीय निर्वाचन र प्रदेश निर्वाचन हुन गइरहेको छ, यसमा चाहिँ विशेष गरी युवाहरूको चाहिँ एकदमै भूमिका हुन्छ र त्यो युवाहरूलाई चाहिँ जति पनि युवाहरू चाहिँ बाहिर विदेशिएको छ र आम बुढापाका चाहिँ अनि गाउँ घरमै बसेको छ, अनि त्यसको कारण चाहिँ विशेष रोजगारको अवसर नभएको कारणले हो। हाम्रो गाउँमा चाहिँ, हाम्रो ठाउँमा चाहिँ, हाम्रो नेपालमा चाहिँ विशेष हामीले चाहिँ अहिले चाहिँ जुन हुन गइरहेको निर्वाचनमा चाहिँ हामीले चाहिँ एकदम विकासको ध्यान दिने नेताहरूलाई चाहिँ हामीले चुन्नुपर्दछ। हुनसक्छ अहिले बहुमतको कदर हुन्छ नै र हामीले चाहिँ विशेष राम्रो नेतालाई चाहिँ हामीले चुन्यो भने चाहिँ हाम्रो युवाहरूले पनि आफ्नो देशमै रोजगारको अवसर मिल्न सक्छ।
हिजोको दिन एउटा कुकुर बिरालो जस्तै भएर हिँडेको पार्टीहरू, नेताजीहरू अहिले एउटा एकमत भएर अहिले लोकतान्त्रिक गठबन्धन र वाम गठबन्धनमा लागेर उहाँहरूले चाहिँ समृद्धि नेपाल बनाउँछु भनेर एकजुट भएर हिँडिरहेको कुरा हामीले सुनेको छौँ। चाहे जुनै पार्टी पनि पार्टी आयो भने हाम्रो यो पिछडिएको दक्षिण बेल्ट पुनर्वासलाई विकास भएको हामी चाहन्छौँ। त्यसकारण आशा पनि राखेको छु अबको सरकारले यो पिछडिएको ठाउँलाई पुनर्वास नगरपालिकालाई दक्षिण बेल्टलाई केही विकास गर्छु भन्ने हामीले आशा राखेको छु।
प्रतिनिधि सभा र प्रदेश सभामा जनताले जो सक्षम व्यक्ति, देशमा विकास गर्ने एकदम खुबी छवि भएको व्यक्तिलाई चुन्नुपर्ने, छान्नुपर्ने, जुनैसुकै पार्टीको होस्, यो व्यक्तिलाई हामीले एकदम राम्रोसँग चिनेर भोट दिएर देशलाई स्वस्थ रूपमा निर्माण गर्नलाई यो नेताको अभाव हामीले देखेको छ। यसको लागि हामी पनि लागिरहेका छौँ। हामी पनि त्यस्तै खाले नेता हामी चुन्छौँ, भोट उनलाई हामी दिने गर्छौँ।
हिजोको स्थानीय चुनावदेखि लिएर अहिले आउने चुनावसम्म चाहिँ हामीले चाहिँ यो नेता ऊ नेता त भन्दैनौँ, तर अहिलेसम्म जति पनि नेताहरू हाम्रो यो ठाउँमा उठेका छन्, तर जनताहरूलाई धेरै झुटो आश्वासन दिएर उहाँहरूबाट उहाँहरूले चाहिँ भोट तान्नुभएको छ कि साँचो के हो भन्ने उहाँहरूलाई थाहा छैन। झुटो आश्वासन, महिलालाई न्याय गरिदिन्छु, सुकुम्बासीलाई जग्गा दिलाइदिन्छु, बाटोघाटो बनाइदिन्छु, रोड बनाउँछु भनेर यस्ता झुटो आश्वासन देखाएर अहिले यो के अरे यो क्षेत्रमा धेरै जस्ता नेताले चाहिँ एकदम आफ्नो चाहिँ स्वार्थको लागि भोट लिने र आफू ठुलो हुने काम गरिराखेको छ। म एउटा महिलाको हक हितमा लड्न पर्दाखेरि मलाई कस्तो लाग्छ कि हामीले पार्टी हेर्ने होइन, व्यक्ति हेर्ने। अहिलेसम्म कुनै पनि व्यक्तिले यो काम गरे भनेर यहाँ चाहिँ कुनै पनि हाम्रो भएको छैन कि सफल। यो ठाउँ चाहिँ साह्रै पिछडिएको छ र यो ठाउँमा बाटो घाटोदेखि लिएर दुख बिमार भयो भने धेरै नै आपत छ, तर कसैले यो चाहिँ सुनवाई गर्दैन। तर भोट माग्ने बेला नेता चाहिँ घर घरै बाटो बनाइदिन्छु, महिलाको हक हितको लड अधिकार दिन्छु भन्छ, तर काम चाहिँ कुनै पनि सफल भएको छैन।
1 रुपियाँ खर्च हुन्न।
त्यस्तै समाजमा काम गर्न सक्नु र विकासका लहर ल्याउन सक्ने र सक्षम मान्छे र भोट पाइसकेपछि फर्केर नहेर्नेलाई नचुनौँ।
म पुरा महिला विकासलाई यहाँबाट फोन गरेर सबै खर्च बर्च मैले दिएर पठाउँछु, मलाई महिला विकासले हालिदिन्छ।
हामी समाजमा काम गर्ने, दिनरात हामीसित हातमा हात मिलाएर हिँड्ने नेतालाई चुनौँ र त्यस्तो गरिसकेपछि हाम्रो देश र गाउँ ठाउँ पुरै विकासको लहरहरू फैलिनेछन् र हामी पनि त्यस्तै मान्छेलाई चुन्न लगाउँ, साथीहरू सबैलाई मिलेर आफूले पनि त्यस्तै मान्छेलाई भोट दिउँ र गाउँ समाजमा जतासुकै पनि त्यही राम्रो सक्षम मान्छेलाई भोट दिनुहोस् भन्नेपट्टि लागौँ र बेरोजगारलाई स्वरोजगार बनाउन लगाउँ।
1 रुपियाँ पनि खर्च हुन्न त्यसको, किनकि अहिले त हामीलाई अब केसी लाउनलाई नगरपालिकामा भत्ता पनि दिन्छ र पीडित मान्छेलाई हामीले न्याय दिलाउँछ अफिसले। अब महेन्द्रनगरबाट आऊ जाऊ, खाने भाडा, मुद्दा हाल्ने भाडा महिला विकासले मुद्दा हालिदिन्छ, अनि ऊ आऊ जाऊ भाडा, खाना खर्च वहीँ बस्छु भने पनि बस्न पाउँछ अफिसमा। के त्यो पागल हो त्यसको पछि लागिराख्ने? त्यसले मलाई अधिकार दिलाऊ भने पो म ठाउँमा लगेर दिलाइदिन्छु।
आज हामीले प्रदेश नम्बर 7 कञ्चनपुर जिल्लाको यस दक्षिणी बेल्ट चुनावी क्षेत्र नम्बर 1 मा अवस्थित पुनर्वासका जनताहरू समक्ष अहिलेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा कस्ता नेताहरूलाई चुन्ने भन्ने विषयमा हामीले कुराकानी गर्दा यहाँको सुकुम्बासी समस्या अनि यसै गरी सीमा समस्या र यहाँका यातायात अनि त्यसपछि यहाँका सम्पूर्ण विकासका पूर्वाधारहरूलाई चाहिँ जसले चाहिँ राम्रोसँग चाहिँ नजिकबाट यसको चाहिँ उत्थान गर्छ, त्यस्ता राम्रो छवि भएका प्रतिनिधिहरूलाई चाहिँ चुन्ने अथवा त्यस्ता चुन्नुपर्छ भन्ने प्रतिक्रियाहरू हामीले पाएका छौँ। साँच्ची नै यो ठाउँ चाहिँ निकै नै पिछडिएको छ र अहिले चाहिँ सम्पूर्ण प्रतिनिधि सभा र प्रदेश सभाका प्रतिनिधिहरूले पनि अब यो बारेमा विचार गर्नुपर्नै पर्छ। क्यामेरामा पाण्डव पुजाराको साथमा म किशोर तामाङ, कञ्चनपुर पुनर्वास।
सुरुमा वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धन बनिरहँदा अन्यलमा परेका जनता यति बेला बिस्तारै गठबन्धनहरूका बारेमा पनि जानकारी लिइरहेका छन्, जानकार भइरहेका छन् भने साथै उम्मेदवारहरूको बारेमा पनि चासो दिइरहेका छन्। र यसपटक प्रदेश र प्रतिनिधि सभाको चुनाव भइरहँदा मुलुकले पहिलो पटक मुलुकमा यो अभ्यास भइरहँदा, पहिलो पटक यो चुनाव भइरहँदा जनताले कसरी बुझेका छन् यो चुनाव र यो चुनाव पछिको नेपाल कस्तो होस् र त्यसका लागि कस्ता जनप्रतिनिधि आउन् भन्ने विषयमा चासो दिनु स्वाभाविक हो। मुलुकभित्र मात्रै होइन, विभिन्न बहानामा विभिन्न देशमा रहेका आम नेपालीहरूले समेत चासो दिइरहेका छन् कि नेपालको भविष्यका लागि यो चुनावलाई सकेसम्म सदुपयोग गर्न सक्नुपर्छ र राम्रा जनप्रतिनिधि आउनुपर्छ भन्ने विषयमा सबैको एकमत पनि रहेको छ। यसका बावजुद उम्मेदवारहरू कस्ता छन् भन्ने विषयमा जनताले बुझ्दा बुझ्दै पनि फेरि परम्परागत मत दिने चलन अझै नेपालमा छ। मतदाताहरूले उम्मेदवारहरूका विषयमा राम्रोसँग बुझ्न नसक्नु लगायतका कतिपय कुराले गर्दाखेरि राम्रा उम्मेदवार आउनेमा अझ राम्रा उम्मेदवारहरूले मात्रै जित्नेमा अझै पनि यकिन गर्न सकिँदैन। यस्तै प्रकारको प्रतिक्रिया दिइराख्नु भएको थियो कञ्चनपुरवासीले। अबको निर्वाचनमा कस्ता उम्मेदवारहरूले जित्नुपर्छ र उहाँहरूले आफ्नो ठाउँबाट जनताका लागि कस्तो काम गरिदिँदा ठिक हुन्छ भन्ने विषयमा आएको प्रतिक्रिया देखायौँ। अब एउटा रिपोर्ट देखाउँछौँ, निर्वाचनमा कसरी खर्च गर्ने, त्यसको मापदण्ड के रहेको छ, कुन कुन शीर्षकमा कुन प्रकारको कुन तहको उम्मेदवारले कति खर्च गर्न पाउनुपर्ने हो, किन निर्वाचन महँगो बन्दै गएको छ र नियमन गर्ने निकाय किन नियमन गर्न सकिरहेको छैन लगायतका विषयमा तयार परेको एउटा रिपोर्ट यहाँलाई देखाउँछौँ।
निर्वाचन आयोगले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ अधिकतम 25 र प्रदेशतर्फ 15 लाख रुपैयाँ मात्रै प्रचार प्रसारमा खर्च गर्न पाउने व्यवस्था गरेको छ। दलीय सहमतिमै गरिएको यो प्रबन्ध तिनै दलका उम्मेद्वारले भने स्वीकारेका छैनन्। अधिकांश उम्मेद्वारले भड्किलो प्रचार सामग्री सहित लम्बे तान गाडी र मोटरसाइकलको लर्को, अधिक कार्यकर्ताको परिचालन र भोजभतेरमा बगाइरहेको पैसा हेर्दा चुनावी परिणाम आउँदासम्म प्रति उम्मेद्वारको कम्तीमा पनि करोड हाराहारी खर्च गर्ने देखिन्छ। यसले चुनाव जित्न खर्च नै गर्नुपर्ने गलत प्रविधिलाई प्रोत्साहित मात्रै गरेको छैन। पैसा नहुने नेतालाई लोकतन्त्रको उच्चतम अभ्यासबाट टाढा समेत लैजाँदैछ।
वास्तवमा नेताहरूका एजेन्डा के, नेता उसको पार्टीको भिजन के भन्ने कुराहरू यथार्थमा जनताहरूले बुझ्न सकिरहेको अवस्था छैन। किनकि अहिले चुनावमा पैसाको बाहुल्यताले जित्नुपर्ने र मन पैसाले भोट किन्नुपर्ने एउटा सिस्टम, किन्ने सिस्टम बसेको छ। यो अत्यन्त नराम्रो हो।
यो भड्किलो तरिकाले जनता सामु जुन एउटा नेताले जुन नेतृत्व अहिलेको जुन सङ्घ सभामा उठेको जुन प्रतिनिधि छन् उहाँहरूले चाहिँ यो अलि विधि यो चाहिँ अलिकति मिलिरहेको छैन। जुन जनता सामु जानुपर्ने खालको जुन आफूसँग आचरण, जुन नैतिक व्यवहार थियो, जुन एउटा सिस्टम तरिका थियो, त्यो चाहिँ अलि मिलिरहेको छ।
स्वच्छ र पारदर्शी शासनको एजेन्डा लिएर मतदाताबीच पुगिरहेका अधिकांश उम्मेद्वार आफ्नै आम्दानी र खर्चको स्रोत खुलाउन सक्दैनन्। चन्दाका नाममा अदृश्य ठाउँबाट ल्याएको पैसाले चुनावी रौनक बढाउन सहयोग गरे पनि तिनको पारदर्शिताको नारालाई गिज्याइरहेको छ। जितेर आए चुनावका बेला लागेको ऋण तिर्न गर्नुपर्ने विभिन्न हरकत र हारे जीवनभर ऋण बोकेर बदनामित नेताको दाग खेप्नुपर्ने बाध्यताले उम्मेद्वार गाँजिएका छन्। करोडौं रुपैयाँ खर्च गरेर ऋणमा चुर्लुम्म डुबेर आउने जनप्रतिनिधिले आफ्ना काम गर्लान् भन्नेमा सर्वसाधारण त्यति विश्वस्त छैनन्।
राम्रो काम गरोस् देशको लागि, आफ्नो लागि नसोचोस् होइन, सबै गरिब अब सबै जनताको लागि चाहिँ सोचोस्।
विश्वास पनि लाग्नु छोड्यो अहिले त। अहिले काम गर्छु राम्रो गर्छु भन्छन्, काम राम्रो गर्दैनन्, जनताले दुःख पाएको पाएको छ। हाम्रो त राम्रो गऱ्यो भने जस्तो लाग्छ नि, अब बाटोघाटो यताउता।
चुनाव महँगो बन्दै गएपछि पार्टीका लागि वर्षौं खटेका नेता खर्च जुटाउन नसक्ने भएपछि पछाडि हट्नुपर्ने बाध्यता यसपटक पनि देखियो। पैसा हुने र जुटाउन सक्नेका लागि टिकट सर्वसुलभ हुनुले पनि निष्ठाको राजनीतिकलाई क्रमशः पछि धकेल्दै गएको छ।
निर्वाचनको लागि उम्मेद्वारहरूले बढीभन्दा बढी खर्च गर्ने प्रयास गरिरहँदा सामाजिक सञ्जालहरूमा भने त्यसको चर्को रूपमा विरोध हुँदै आएको छ। खर्चका विषयमा मात्रै होइन, सुरक्षाको विषयमा चासो दिनेदेखि निर्वाचनमा होमिएका नेताहरूले विगतमा जनतामाझ गरेको प्रतिबद्धता साथै अबको नेपाल बनाउनका लागि कसलाई मत दिने र आफ्नो विवेक कसरी प्रयोग गर्न सकिन्छ, राम्रा उम्मेद्वारलाई कसरी चुनेर हिजो गरेका प्रतिबद्धता पूरा नगर्ने उम्मेद्वारहरू नेताहरूका विषयमा समेत आम सर्वसाधारणले खुलेर सामाजिक सञ्जालहरूमा आफ्नो मत प्रकट गरिरहेका छन्। देश चुनावमय बन्दै जाँदा सामाजिक सञ्जालहरू पनि चुनावमय नै बनेका छन्। स्वदेशमा रहने सर्वसाधारणदेखि विदेशमा रहेका गैर आवासीय नेपालीहरूले समेत नेपालको यो पहिलो पटक हुन लागेको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा के कस्ता चासोहरू देखाएका छन्, एक रिपोर्ट।
दलहरूको आरोप प्रत्यारोपको विषयमा संविधानविद नीलाम्बर आचार्य ट्विटरमा टिप्पणी गर्नुहुन्छ, पानीले आफ्नो सतह आफै फेला पार्छ, राजनीतिले पनि। अहिले चुनावी प्रचारबाजीको बाढी छ, पार्टीहरूबीच चुनावी आरोप प्रत्यारोप छ। बाढीपछि सम्बन्ध पुरानी सतहमा फर्कनेछ। मुलुक नयाँ मुठभेडमा नजाओस् भनी सजगता र खबरदारी भने भइरहनुपर्छ। सञ्चारकर्मी तीर्थ कोइराला फेसबुकमा लेख्नुहुन्छ, न काङ्ग्रेसी मोर्चाबन्दीलाई भोट हालेर लोकतन्त्र मजबुत हुने हो, न त वाम मोर्चाले साम्यवाद ल्याउने, न त राप्रपाका बुताले राजतन्त्र आउने, न कसैले फेसबुक र ट्विटरमा नाटक देखाउँदैमा नेपालीले सुख पाउने। जे हुन्छ बिस्तारै यस्तै हुनेछ। नआत्यु, नमात्यु, नडराउ, नकराउ है। उम्मेद्वारका आशय बुझौं, खुट्टी हेरौं र भोट हालौं। चुनावका बेला पार्टीमा प्रवेश गर्नेको लर्को लागेको प्रसंग उल्लेख गर्दै अर्का सञ्चारकर्मी सलोजाले फेसबुकमा लेख्नु भएको छ, पार्टी प्रवेश गर्नेका लहर फेसबुकमा देख्दा कोही पनि पहिलेकै पार्टीमा छन् जस्तो लाग्न छाड्यो। कुरा के हो हनुमानजी? उम्मेद्वारप्रति असन्तुष्टि जनाउँदै उर्मिला सुवेदी ट्वीट गर्नुहुन्छ, प्रजातन्त्रपछि नेपालमा दलहरूले पढेर भ्याइ नसक्ने घोषणापत्र पनि बनाएकै हुन्, तर खोइ के गरे अहिलेसम्म र अब कुन आधारले कसलाई भोट दिने? र नेताहरूप्रति असन्तुष्टि जनाउँदै आदित्य दाहाल फेसबुकमा लेख्नुहुन्छ, यो चुनाव होइन व्यापार हो, जहाँ कार्यकर्ता बिक्छन् नेता टिक्छन्। सम्झना हुमागाई, काठमाडौँ।
यो थियो सामाजिक सञ्जालमा के कस्ता प्रतिक्रियाहरू र चासोहरू देखिन थालेका छन्। चुनाव नजिकै जाँदा सामाजिक सञ्जालहरूमा पनि आफ्नो धारणा राख्ने क्रम बढ्दो रहेको छ। यति बेला सानो घटना संसारको कुनै क्षेत्रमा घट्यो भने केही सेकेन्डमै, एक मिनटभित्र नै संसारको सबै क्षेत्रमा पुग्न सक्ने सूचना प्रविधिको विकास पनि भएको छ, जसले गर्दाखेरि धेरै कुराहरू अब चाहे नेताको होस् या मतदाताका कुराहरू गोप्य रहन सकिरहेका पनि छैनन्। त्यसकारणले सामाजिक सञ्जालमा नेताहरूलाई सचेत गराउनेदेखि खबरदारी गर्ने सम्मका कुराहरू आउन थालेपछि यसले पनि चुनावी अभियानलाई चुनावमा सहयोग पनि पुर्याएको छ र आम जनतालाई सजग गराएको छ। त्यति मात्रै होइन, मतदाता शिक्षाका बारेमा समेत सामाजिक सञ्जालमा भइरहेका कतिपय राम्रा कुराहरूले प्रभावकारी भूमिका खेली पनि राखेको छ। सामाजिक सञ्जाल सदुपयोग गर्यो भने एक आपसमा सूचना आदान प्रदानका लागि पनि त्यतिकै महत्त्वपूर्ण साबित भएको छ, जुन कुरा यो निर्वाचनका विषयमा सामाजिक सञ्जालहरूमा भइरहेका विभिन्न पोस्टहरूले देखाएको छ। अब प्रदेश नम्बर 7 को पनि दुर्गम जिल्ला मानिने उच्च हिमाली जिल्ला, जहाँ बेरोजगारको समस्या त्यतिकै छ, भौगोलिक कठिनाईहरू त्यतिकै रहेका छन्, सम्भावना धेरै भए पनि हरेक दृष्टिकोणले पछाडि समेत परेको जिल्ला दार्चुलाका जनता सीमाको विषयमा नेताहरूलाई केही कुरा सम्झाउन सन्देश दिन खोजेका छन्। साथसाथै विगतमा पानीको धारा ल्याइदिने उम्मेदवारहरूले काम नगरेपछि अब मत नदिने भन्ने सम्मका प्रतिक्रियाहरू हामीलाई पठाएका छन्। हामी त्यो प्रतिक्रिया राख्दै आजको सन्दर्भबाट आज बिदा हुन्छौँ। अरू निर्वाचनसँगका बाँकी सामग्रीहरू यहाँलाई देखाइ नै रहनेछौँ।
चाहे यो राष्ट्रिय राजमार्ग 5 वर्षभित्रै हामीले तिनकर सडकलाई तुरन्तै त्यहाँ पुगाउनु भनेको छ। एक कुरा जो दार्चुला जिल्लामा बहुमुखी ठुल्ठुला क्याम्पसहरू छन् तिनीहरूलाई स्थायी स्वीकृति गर्न आउने छौँ भने ठाउँ ठाउँमा स्वास्थ्यको लागि हानि ऊ भएको हुनाले स्वास्थ्यलाई राम्रो हिसाबले तुरन्त पुर्याउने छौँ भनेको छ। गाउँमा जनताको लागि रोजगार हरेक प्रकारको घर घरमा रोजगारले गराइदिउँला भन्ने।
कतिको आशावादी हुनुहुन्छ यिनीहरूले गरेका प्रतिबद्धता पुरा होलान् भन्ने कुरामा?
अब अहिलेसम्म त हामीले त केही गरला भनेर त 48 सालदेखि र यो अहिले 74सम्म आशा आशा छ यिनीहरूले भन्दै लागेका थिए। अहिले आजसम्म के भने केही भइया त केही छैन। आज उस्तै सुइना हुन् कि यो चुनावी रूपमा आफूले के भन्यो आफ्नो भोट माग्दासम्म आफू आफ्नो पञ्चप्रतिनिधि हुनाले जनतालाई खालि झुटो आश्वासन दिएर यिनीहरूले खालि रितो बेकारमा उ गरे मात्रै छ, जनतालाई आश्वासन दियो, झुटो आश्वासन दिइराखेको छ।
अनि यो कालापानीको मुद्दा पनि उठाइराखेका छन्, यो भारतसितको विवादित क्षेत्र कालापानीको, अब त्यसमा
त्यो कालापानी त 2046 सालदेखि र 2051 सालैमा के भन त्यो कालापानी अहिलेको तैलो भनेर के भन उठाइराखेका थियो। उनीहरूले त्यो झन्डी बोकेर गएपछि झन् के भन उनीहरूले भारतले झन् के भन आफ्नो पोस्टर रोकेर बढाएको छ, और 1-2 किलोमिटर और बढाइ थप गरिराखेको छ।
अतिक्रमण बढाएको छ। यो दार्चुला दोहो क्षेत्रका बासिन्दा तथा ब्यास क्षेत्रका बासिन्दाहरूले नेपालकै भूमिबाट नेपालकै भूमिमा जान भारतको बाटोको प्रयोग गर्नुपर्ने अवस्था देखिएको छ। अब यसमा के भन्नुहुन्छ उता?
अब त्यो त आफ्नो के भन 5 वर्षभित्रै अहिलेसम्म हामीले यो पुगाउला भन्ने अवस्था थियो, अहिलेसम्म अब पुगेको छैन। अब जनताको त त्यस्तै छ, अब जनताले त अब के गर्ने त। अब
ए यो कालापानीको उसमा फिर्ता पाइएला भन्ने कतिको आशावादी हुन्? राजनीतिक दलहरूले के गर्लान् जस्तो?
त्यो म त भन्न सक्दैन हजुर। अहिलेको तैँले भनेर 51 सालदेखि र 64 सालमा त्यस्तै भने हो, के भन अहिलेसम्म केही गरिएको छैन। उनीहरूले सिमाना बढी बढी पोस्टर रोकेर गइरहेको छ। तिनीहरूले ओर के भन जुन ठाउँमा कालापानीको सिमाना थियो उहाँ क्याम्प थियो, उनीहरू उहाँ नपुगी के भन ओर के भन 2 किलोमिटर ओर झन्टीकले उहाँसम्म उनीहरूले घेराबन्दीमा तारबाड हालिराखेको छ। जहिलेसम्म यिनले आवाज उठाए तहिलेसम्म म अहिले खुल्याम हिसाबमा भनिरहेको छु।
यो दार्चुलाको दोहो क्षेत्र र ब्यास क्षेत्रमा जान भारतको बाटो छ। अब त्यसमा नेपालका राजनीतिक दलहरूलाई नेताहरूलाई के त्यस्तो भन्नुपर्ने बाटोको लागि?
बाटोको लागि तुरन्तै आफ्नो स्वदेशबाट हिँड्नलाई के भन हामी नेपाली जनतालाई चाहे जोसुकै हो के भन आफ्नो नेपाल देशको राजस्व बढाउँथ्यो, आफ्नै ठाउँमा हुन्थ्यो। भारतमा गएर उनको मनमानी अनुसारको पनि तिरिराखेको छ, सुविधा खोजिएको छ। अब के गर्ने हो, अब त्यो त पुगेको त छैन।
यो कतिको आशावादी हुनुहुन्छ अब राजनीतिक दलहरूले आफूले भनेको कुरा पुरा गर्लान् भन्ने उसमा?
अब हामीलाई त मलाई त अहिलेसम्म त केही आशावादी छैन, तर अब
किन झुटो बोले जस्तो लाग्छ?
झुटो झुटै बोले जस्तो छ। अहिले 5 वर्षमा देखाइदिन्छु भनेको छ, 5औँ वर्ष साट्यो, अहिले कैयौँ वर्ष गइसक्यो। यसले 5 वर्ष भन्नलाई त के हो र 5 दिन हो। आज पनि त्यस्तै झुटो आश्वासन दिएर जनतालाई उ गर्ने त हुन्।
पुरानै त्यो प्रतिबद्धता पुरानै छ, पुरानै कुराकानी छ, तर पुरो हुने त हो कि होइन।
पुरानो भन्नाले
त्यो रोडको बाटोघाटो बनाउला, पुल बनाउला, घोडो बनाउला, यसो उसो भन्ने कुरा प्रतिबद्धता त्यही हो।
खानेपानी, स्कुल, स्वास्थ्य,
खानेपानी स्वास्थ्य कुरा त्यही छ, सबभन्दा अगाडि सबैको प्रतिबद्धता त्यही छ, नयाँ कुरा केही छैन, पुरानो कुरा मात्रै छ, अरू केही छैन।
अब तपाईँले के अपेक्षा राख्नु भएको छ यो राजनीतिक दलहरूबाट?
मैले त केही अपेक्षा पनि राखेको छैन, राख्नु पनि चाहन्न, राखेको कुरा पुरा भएको छैन। यो के यो रोडको लागि हामीले अपेक्षा गरेको कुरा धेरै 10 वर्षमा टिङ्कर पुगाउने, 5 वर्षमा टिङ्कर पुगाउने प्रतिबद्धता गरेको कुरा हो। त्यो हुने रातागाठाभन्दा माथि गएको छैन। कहिले जिलेटिनको अभाव हुन्छ यहाँ, कहिले के हुन्छ कहिले के हुन्छ, रातागाठाभन्दा उँभो गएको छैन। कहिले ग्यास पुग्ने हो टिङ्कर
रातागाठा भन्नाले सदरमुकामबाट 5 किलोमिटरसम्म काटिएको छ।
5 किलोमिटरसम्म मात्र काटिएको छ, अरू त काटिएको छैन। हिजला पुगाउँछु भन्नु त साउन पुगाउला, भदौ पुगाउला, कापले पुगाइसक्यो सबै, मुखाले पुगाइसकेका छैन, गएको केही छैन,
यो मुखले पुगाइसक्यो, यो साइडमा काम भएको छैन।
काम भएका छैन।
दार्चुलाको दोहो क्षेत्र र ब्यास क्षेत्रका जनताहरू नेपालको भूमिबाट नेपालको भूमिमा जान भारतको बाटो प्रयोग गर्नुपर्ने बाध्यता रहेको छ।
त्यो सम्बन्धमा के भन्न चाहनुहुन्छ?
त्यो सम्बन्धमा अब त्यो उहाँदेखि 5 किलोमिटरसम्म जानेलाई उहाँलाई वो पुल भएको छ, झुलङ्गे पुल, त्यो 50 वर्षदेखि माग गरेको कुरा हो, त्यो भइसकेको छ। झुलङ्गे पुल मात्र तिगरम घाट भनेर कहाँ आएको छ। उति माथिको जनतालाई धेरै समस्या परेको छ। पहिला इन्डियाले मन लाग्यो भने लगाउनु दिन्छ, मन लागेन भने काट्छ घाट पुल केही पनि
त्यो घाट तुइन लगाउन दिने
मन आयो भने लगाउन दिने, मन नआए फटाफट काट्ने।
मार्का परेछ,
मार्का धेरै मार्का परेको छ माथिको जनतालाई।
यहाँबाट तिङकर जाने बाटो घाटो छैन।
बाटो घाटो केही पनि छैन, अब त शून्य छ त्यो कुरा। अब के भनेको हेरेपछि राजनीतिक दलहरूले हेर्नु पर्यो, जानु पर्यो, बनाउनु पर्यो। त्यो बनाया केही छैन। मेरो देखे त त्यही छ कुरा, मेरो देखेको कुरा त्यही छ। नान हात टुटे पनि हल्द्वानी जानु, पिथौरागढ जानु परेको छ, पिथौरागढ भएर बाध्यता भएर जानु परेको छ।
ए भारतको हल्द्वानी र पिथौरागढ जानुपर्ने बाध्यता छ।
अब के अस्पतालमा के छ सुविधा? केही सुविधा छैन। खालि एक ज्वरो आयो, रुघाखोकी लाग्यो, त्यहीको सुविधा छ, सुत्केरीको सुविधा छ, औषधिको सुविधा केही छैन।
ए औषधि
सुत्केरीको सुविधा छ, रुघाखोकीको सुविधा छ, अरू केही सुविधा छैन। काठफोड चिरफारको सुविधा केही छैन, देखेन मैले।